नमस्कार आदरणीय दर्शकहरू, नेपाल विमर्शको यो 24औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको अङ्कमा अमेरिकाले पछिल्लो समय निकालेको अमेरिकन सेक्युरिटी स्ट्राटेजी र गत जुलाई 6 मा ब्रिक्स राष्ट्रहरूको ब्राजिलमा जुन सम्मेलन भयो त्यो सम्मेलनले घोषणा गरेका केही महत्त्वपूर्ण बुँदाहरूलाई लिएर आज चाहिँ हामी छलफल गर्नेछौँ र अन्तमा यी चाहिँ सम्मेलनहरू र नेपालको आजको राजनीतिक चाहिँ जुन अस्थिरता छ, अनिश्चितता छ, यो बीचमा नेपालले अब अवलम्बन गर्ने कुन बाटो उपयुक्त हुन्छ होला त्यो विषयमा पनि हामी संक्षेपमा कुरा गर्नेछौँ। र आजको हामी यो जुन बहस छ यो बहसलाई मूल रूपमा पछिल्लो समय डिसेम्बर 2025 मा जुन अमेरिकन सेक्युरिटी स्ट्राटेजी छ त्यसका बुँदागत कुराहरूलाई हामी छलफल गर्नेछौँ, जसले गर्दाखेरि भोलिका दिनमा चाहिँ त्यसले कुनै पनि खालको चाहिँ मिसलिड नगरोस्। र भने अर्को चाहिँ महत्त्वपूर्ण रूपमा जसरी चाहिँ यो रुल बेस्ड वर्ल्ड अर्डर छ, त्यो रुल बेस्ड वर्ल्ड अर्डरबाट चाहिँ मल्टिपोलर चाहिँ जुन वर्ल्ड अर्डर बन्न गइरहेको छ, यस सन्दर्भमा अमेरिकन चाहिँ सेक्युरिटी स्ट्राटेजीले के भन्छ र त्यसले के के कुराहरू स्वीकार गरेको छ र त्यसले आफ्ना प्राथमिकताका क्षेत्रहरूलाई चाहिँ कहाँ तोकेको छ त्यो विषयमा चाहिँ हामीले पक्कै पनि छलफल गर्नुपर्ने छ र अबको विश्व कतातिर जाँदैछ र त्यसको प्रभाव नेपालमा कस्तो खालको पर्छ भनेर हामीले बहस गर्नुपर्ने चाहिँ एउटा आवश्यकता चाहिँ देखिएको पक्कै पनि छ। र आज विश्व बदलिरहेको छ, सबैलाई थाहा भएको कुरा हो। विश्वमा चाहिँ विभिन्न खालका परिवर्तनहरू हामी देखिरहेछौँ। 21औं शताब्दीको सुरुवात सँगसँगै विश्वमा जुन खालका परिवर्तनका सङ्केतहरू आइरहेका छन् र केही हदसम्म चाहिँ अब परिणाम आउने क्रम पनि सुरु भइसकेको स्थिति छ। र पछिल्लो समयको अमेरिकन जुन सेक्युरिटी स्ट्राटेजी हो अर्थात् सुरक्षा रणनीति हो, त्यो सुरक्षा रणनीतिको प्रतिवेदनले निकै नै धेरै कुराहरूलाई समेटेको हामी पाउँछौँ। र त्यो प्रतिवेदन जम्मा 33 पेजको छ। त्यो 33 पेजको चाहिँ प्रतिवेदनमा महत्त्वपूर्ण रूपमा चाहिँ डोनाल्ड ट्रम्पको जुन प्रशासन छ र डोनाल्ड ट्रम्पका चाहिँ जुन सुरक्षा नीतिहरू छन् र डोनाल्ड ट्रम्पले जुन सुरक्षा नीतिहरूलाई लिएर आफ्नो चाहिँ भोलिका रणनीतिहरू चाहिँ तयार गरेका छन् ती विषयहरूलाई उल्लेख गरिएको छ। र यसलाई हामीले किन पनि उठाउन सान्दर्भिक देखिएको छ भनेर भन्दाखेरि विगत केही समयदेखि विशेष गरेर 62-63को जब परिवर्तन भयो, परिवर्तन भइसकेपछि नेपालले विशेष गरेर इन्डो पश्चिमाको चाहिँ कित्तामा आफूलाई उभ्याउँदै आएको र 2072 सालको संविधान घोषणा भइसकेपछि नेपालको राजनीतिले नेपाललाई एक हिसाबले भन्ने हो भने पूर्ण रूपेण पश्चिमा कित्तामा चाहिँ उभ्याइरहेको सन्दर्भमा अमेरिकन रणनीति कस्तो हुन्छ, त्यो रणनीतिले चाहिँ नेपाललाई कस्तो प्रभाव पार्छ भनेर हामीले व्याख्या विश्लेषण पक्कै पनि गर्नुपर्नेछ। र अमेरिकन रणनीतिका चाहिँ मूलभूत कुराहरू के हो त भन्दाखेरि चाहिँ पहिला उसले चाहिँ अमेरिकाको चाहिँ आफ्नो महिमा मण्डन गरिरहेको छ। महिमा मण्डन गर्ने क्रममा चाहिँ डोनाल्ड ट्रम्पको प्रशासनले निकालेको यो जुन पछिल्लो सन् 2025 को रणनीति हो, यो रणनीतिमा मूल रूपमा उसले के भन्छ भन्दाखेरि America as a strongest, richest, most powerful and most successful country भनेर चाहिँ उनले आफ्नो महिमा मण्डन आफै गरेका छन्। हो, विगत चाहिँ 80 वर्षमा अमेरिकाले चाहिँ विश्वलाई एकतर्फा नेतृत्व गर्यो भने भनियो भने फरक पर्दैन। किन पनि भनेर भन्दाखेरि करिब 40-45 वर्ष जति शीतयुद्ध कालमा चाहिँ दुई ध्रुवीय विश्वयुद्ध हुँदा पनि विश्वमा चाहिँ उसले अधिकांश ठाउँहरूमा चाहिँ उसले आफ्नो प्रभावलाई निरन्तर रूपमा चाहिँ लिइरहेको अवस्था पक्कै पनि थियो। तर 21औं शताब्दी सुरु भइसकेपछि र 21औं शताब्दीको विशेष गरेर दोस्रो चाहिँ जुन दशक सुरु भयो, दोस्रो दशकदेखि जसै चाहिँ विश्वमा भ्लादिमिर पुटिनको चाहिँ जुन एउटा जबरजस्त रूपमा चाहिँ उदय र उनले चाहिँ जुन क्रिमियामा गरेको चाहिँ एक्सन। र त्यस्तै गएर चाहिँ सन् 2013मा चीनमा सी जिनपिङको उदय र उनले चाहिँ जुन कल्चरल रिभोल्युसनको चीनलाई चाहिँ तपाईँको सांस्कृतिक चाहिँ अभियानका रूपमा चाहिँ जुन चीनलाई अगाडि लिएर जाने प्रयत्न गरे। त्यसै गरेर सन् 2014मा चाहिँ भारतमा नरेन्द्र मोदीको उदय सँगसँगै विश्व चाहिँ जुन एकल ध्रुवीय विश्व व्यवस्था थियो त्यसबाट चाहिँ बहुध्रुवतर्फ जानको लागि निकै नै प्रयत्नहरू गरेको चाहिँ पाइन्छ। र झन्डै एक दशकको चाहिँ यी शीर्षस्थ नेतृत्वहरूको प्रयत्नका कारणले गर्दाखेरि आज विश्व बदलावको स्थितिमा चाहिँ पक्कै पनि पुगेको देखिन्छ। र यसै सन्दर्भमा अमेरिकनहरूको चाहिँ जुन रणनीति हो त्यो रणनीतिमा चाहिँ केही हदसम्म चाहिँ परिवर्तन आएको पक्कै पनि हामी देख्दछौँ। र उनीहरूको आज पनि के रणनीति देखिन्छ भनेर भन्दाखेरि अमेरिकाले विश्वभरि नै डोमिनेसन गर्नुपर्छ, अर्थात् विश्वभरि नै प्रभाव पार्नुपर्छ भन्ने खालको उनीहरूको एउटा भाषिक रूपमा चाहिँ देखिन्छ। तर पछिल्लो स्ट्राटेजीले के कुरालाई स्वीकार गरेको छ भन्दा अमेरिका अब विश्वको बादशाह, अमेरिका अर्थात् विश्वको एकमात्र सुपर पावर रहेन भन्ने कुरा चाहिँ कहीँ न कतै त्यो 33 पेजको चाहिँ जुन अमेरिकनको सेक्युरिटी स्ट्राटेजी छ त्यो स्ट्राटेजीलाई अध्ययन गर्दै गर्दाखेरिमा चाहिँ त्यो स्वीकार गरेको अवस्था पक्कै पनि देखिन्छ कि मागा भनेर चाहिँ उनीहरूले जुन नारा लिएर आएका थिए, विशेष गरेर डोनाल्ड ट्रम्पले चुनाव लड्दै गर्दाखेरिमा चाहिँ मेक अमेरिका ग्रेट एगेन भन्ने चाहिँ जुन मागाको चाहिँ नारा हो त्यो मागाको नाराको चाहिँ रिफ्लेक्सन पक्कै पनि यहाँनिर चाहिँ देखिन्छ कि अमेरिका सुपर पावरबाट खस्किसकेको छ र अब पुनः सुपर पावरमा जानुपर्छ भन्ने खालको उसको चाहिँ जुन बुझाइ हो र त्यहाँ जुन कुराहरू लेखिएको छ, लेखिएको कुराहरूले चाहिँ त्यो कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ स्थान दिएको पक्कै पनि छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो स्ट्राटेजीलाई अध्ययन गर्दै गर्दाखेरिमा कहीँ न कतै डिप स्टेट र डोनाल्ड ट्रम्पको बिचको चाहिँ जुन आन्तरिक द्वन्द्व हो त्यो आन्तरिक द्वन्द्व पनि देखिन्छ। र त्यो आन्तरिक द्वन्द्वमा पनि मूल रूपमा दुईवटा चाहिँ जुन अमेरिकन वर्चस्व हो, विश्वभरिको चाहिँ वर्चस्व, त्यो वर्चस्वको विषयमा चाहिँ व्यापक रूपमा चाहिँ उल्लेख गरिएको छ। अर्थात् आर्थिक रूपमा सम्पन्न, सामरिक रूपमा चाहिँ सम्पन्न र मिलिटरीका हिसाबले सम्पन्न चाहिँ जुन अमेरिका छ त्यो अमेरिका पुनः रिभाइभ हुन सक्छ भन्ने खालको जुन डकुमेन्टमा चाहिँ उल्लेख गरिएको छ, त्यसबाट चाहिँ के स्पष्ट हुन्छ भनेर भन्दाखेरि जुन ग्लोबल चाहिँ डिप स्टेटका तीन महत्त्वपूर्ण अङ्गहरू हुन्, एमआइसी, मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स, त्यसपछि गएर फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको क्याप्चर र त्यसपछि गएर फार्मेटिकल्सहरूले ग्लोबल्ली चाहिँ गरेको व्यापार र त्यसको मुनाफा। यी तीनवटा चाहिँ डिप स्टेटका जुन महत्त्वपूर्ण चाहिँ कुराहरू हुन् ती महत्त्वपूर्ण कुराहरूमा चाहिँ आज फार्मेटिकल चाहिँ अमेरिकन चाहिँ जुन इकोनोमिक प्रोग्रेस र स्ट्राटेजी हो त्यो चाहिँ त्यहाँबाट हटेको देखिन्छ। र त्यहाँनिर के भनियो त भनेर भन्दाखेरि चाहिँ फार्मेटिकल्सको कुराहरू गर्नुभन्दा पनि कल्चरल हेल्थको चाहिँ प्रमोसन, अर्थात् चाहिँ हामीले चाहिँ जुन इति चित्तवृत्ति निरोध भनेर चाहिँ जुन योगा प्राणायाम, त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ जीवनलाई स्फूर्ति दिने चाहिँ जुन हामीसँग चाहिँ बृहत ज्ञान प्रणाली छ, त्यो बृहत ज्ञान प्रणालीलाई कुनै न कुनै रूपमा अमेरिकनहरूले कपी गर्न खोजेको, अर्थात् चाहिँ त्यसलाई उनीहरूले चाहिँ सांस्कृतिक स्वास्थ्यको रूपमा चाहिँ प्रिभेन्टिभ मेजर्सहरूमा चाहिँ बढी फोकस गर्ने भन्ने खालको जुन उल्लेख गरिएको छ। यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि डिप स्टेटको जुन फार्मेटिकल कम्पनी थ्रु चाहिँ ग्लोबल्ली चाहिँ जुन उनले डोमिनेसन गरिरहेको थियो त्यो यसपटकको चाहिँ स्ट्राटेजीबाट चाहिँ हटेको स्थिति चाहिँ देखिन्छ। भने अर्को चाहिँ उनीहरूले चाहिँ जुन मिलिटरी इन्डस्ट्रियल चाहिँ जुन कम्प्लेक्स छ र उनीहरूको चाहिँ जुन ग्लोबल्ली चाहिँ 800वटा झन्डै 80 भन्दा बेसी राष्ट्रहरूमा 800वटा बेस क्याम्प छ, त्यो बेस क्याम्पलाई धान्नको लागि जुन खालको इकोनोमी चाहिँ खस्किएको छ र त्यो इकोनोमीलाई चाहिँ रिभाइभ गर्नको लागि जुन पोलिसी डकुमेन्टले बडो स्ट्रेसफुल्ली चाहिँ त्यस विषयमा चाहिँ निकै नै जोरदार रूपमा चाहिँ उठाएको चाहिँ देखिन्छ। भने अर्को चाहिँ जुन मोनरो डक्ट्रिन हो त्यो मोनरो डक्ट्रिनलाई फेरि पनि रिभाइभ गरिएको र त्यसमा चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ ट्रम्प कोलोररी भनेर चाहिँ जुन एउटा चाहिँ नारा लिएर आएका छन्, जुन एउटा चाहिँ स्ट्राटेजी लिएर आएका छन्, त्यो स्ट्राटेजीले चाहिँ मूल रूपमा चाहिँ जुन रिजनहरूमा चाहिँ उसले फोकस गरेको हो त्यो रिजनलाई चाहिँ कन्टिन्यू गर्ने खालको चाहिँ स्थिति देखिन्छ भने अर्को चाहिँ यो डकुमेन्टले बडो महत्त्वका साथ चाहिँ युरोपियन चाहिँ जुन सिभिलाइजेसन छ त्यो सिभिलाइजेसन र चाहिँ कन्फिडेन्स रिस्टोर गरोस् भन्ने खालको चाहिँ उसले जुन कुराहरू राखेको छ, युरोपप्रति चाहिँ अमेरिकनहरूको चाहिँ चिन्ता प्रष्ट रूपमा चाहिँ त्यो डकुमेन्टमा देखिन्छ कि Europe is no more a power center, अर्थात् चाहिँ युरोप विश्व राजनीतिलाई प्रभाव पार्ने खालको चाहिँ एउटा शक्तिको रूपमा नरहेको पनि चाहिँ करिकरी चाहिँ उल्लेख गरेको देखिन्छ भने युरोपलाई चाहिँ आफै चाहिँ सक्सेस सस्टेन भएर चाहिँ आउनुपर्ने चाहिँ सुझाव त्यसमा दिएको छ। त्यसबाट चाहिँ के स्पष्ट हुन्छ भनेर भन्दाखेरि जुन ट्रम्पको अथवा ट्रम्प एडमिनिस्ट्रेसनको ट्रम्प कोरोलरी चाहिँ जुन पोलिसी हो त्यो कोरोलरी पोलिसीले चाहिँ ट्रम्पहरू चाहिँ अब विश्वकै चाहिँ महाशक्ति राष्ट्र भनेर भन्दा पनि चाहिँ उनीहरू चाहिँ वेस्टर्न हेमिस्फियर भनेर चाहिँ जुन पश्चिमा जगत छ त्यो पश्चिमा जगतको चाहिँ एक क्षेत्रीय शक्तिको रूपमा चाहिँ आफूलाई चाहिँ सशक्त बनाएर लिएर आउने तर्फ चाहिँ गइरहेको पक्कै पनि त्यो डकुमेन्टबाट चाहिँ हामी त्यो कुराको चाहिँ सङ्केत पाउँछौँ नै। र अर्को चाहिँ जुन उसको चाहिँ सेक्युरिटी स्ट्राटेजी छ त्यो सेक्युरिटी स्ट्राटेजीलाई चाहिँ व्याख्या गर्ने क्रममा चाहिँ उसले चाहिँ जुन खालको चाहिँ जुन अन्तर्राष्ट्रिय चाहिँ नीति बनाएको छ, विशेष गरेर चाहिँ फरेन पोलिसी हैन, विदेश नीति चाहिँ उसको जुन छ, उसको चाहिँ जुन सुरक्षा नीति छ र जुन उसको चाहिँ इन्टेलिजेन्सको नीति छ, त्यो इन्टेलिजेन्सको नीतिलाई चाहिँ कन्टिन्यू गर्ने र त्यसलाई खर्च धान्नको लागि चाहिँ जुन खालको चाहिँ व्यापारमा भइरहेको चाहिँ घाटादेखि लिएर चाहिँ व्यापार आर्थिक चाहिँ स्थिति जुन खस्किरहेको हो त्यो खस्केको कुरालाई चाहिँ उनले पूर्ववर्ती सरकारहरूलाई चाहिँ दोष दिँदै ट्रम्प एडमिनिस्ट्रेसन त्यसबाट चाहिँ बाहिर आउन खोजेको चाहिँ पक्कै पनि देखिन्छ। र यसबाट अझ हामीले चाहिँ के महत्त्वपूर्ण रूपमा चाहिँ बुझ्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ युएसको चाहिँ जुन आफ्नो चाहिँ उसको उत्पादन हो, त्यो उत्पादन भनेको विशेष गरेर चाहिँ टेक्नोलोजीमा चाहिँ उसको जुन वर्चस्व हो त्यो वर्चस्वलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि लिएर जाने र त्यो वर्चस्वमा पनि एआई अनि त्यसपछि बायोटेक र त्यसपछि गएर क्वान्टम काउन्टिङको चाहिँ जुन उसको चाहिँ अनुसन्धान र त्यसबाट चाहिँ उसले संसारलाई जुन खालको चाहिँ नियन्त्रण गर्ने परिस्थितिको चाहिँ निर्माण गरेको छ त्यो कुराहरूलाई चाहिँ निकै जोडतोडका साथ चाहिँ उसले हेरेको चाहिँ पाइन्छ। र अनि अर्को चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ रूपमा चाहिँ उसले उठाएको के हो भनेर भन्दाखेरि चाहिँ यो ग्रेट चाहिँ जुन पावर सेपरेसन्सको कुराहरू छ हैन, त्यो पावर सेपरेसनको कुराहरूलाई पनि उसले चाहिँ जोडदारका साथ लिएको छ। अर्थात् चाहिँ क्षेत्रीय शक्तिहरू जुन छ, आफ्नो जुन एलाइजहरू छ त्यो एलाइजहरूमा चाहिँ पावर समहाउ डेलिगेट गर्ने र त्यो मार्फत चाहिँ अमेरिकन चाहिँ जुन वर्चस्व हो त्यो वर्चस्वलाई चाहिँ निरन्तर रूपमा अगाडि लिएर जाने उल्लेख चाहिँ यो यसमा गरिएको चाहिँ पाइन्छ। र त्यसको साथसाथै चाहिँ थोरै मात्रै सफ्ट पावरमा कुरा गर्ने अमेरिकनहरू अब सफ्ट पावरलाई पनि चाहिँ व्यापक रूपमा चाहिँ लिएर जाने र जुन अमेरिकन भ्यालु सिस्टम छ, जुन कल्चर छ, त्यो कल्चरलाई चाहिँ जोगाउँदै त्यसलाई चाहिँ अझ बेसीभन्दा बेसी चाहिँ तपाईँको एउटा डोमिनेसनको टुलको रूपमा सफ्ट पावरलाई चाहिँ प्रयोग गर्ने खालको चाहिँ जुन रणनीति लिएको छ, त्यो रणनीतिका कारणले गर्दाखेरि पक्कै पनि हामी जस्ता राष्ट्रहरूमा चाहिँ जुन अमेरिकन भ्यालु सिस्टमको चाहिँ हाम्रो एजुकेसन छ, अमेरिकन भ्यालु सिस्टमको जुन हाम्रो राजनीति छ, अमेरिकन भ्यालु सिस्टमको अथवा अमेरिकन मोडलको जुन हाम्रो अर्थनीति छ र अमेरिकन मोडलको जुन सामाजिक नीति छ, त्यो नीतिका कारणले गर्दाखेरि हामीकोमा चाहिँ अब सफ्ट पावर अझ जबरजस्त रूपमा चाहिँ अगाडि आउँछ भन्ने कुरा कम्तीमा पनि यो स्ट्राटेजीले त्यसतर्फ सङ्केत गरेको चाहिँ देखिन्छ। र पछिल्लो एउटा कुरा हामीले के बिर्सनु हुँदैन भनेर भन्दा अमेरिकनहरूले युएसएआइडी मार्फत चाहिँ धेरै एडहरू बन्द गरेको स्थिति छ र हामी कहाँ पनि बन्द भएको छ, त्यो संसारभरि नै बन्द भएको छ भने तर एमसिसीलाई चाहिँ नेपालमा थप अनुदान अथवा चाहिँ थप चाहिँ उसले रकम थप्दै चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा लिएर अगाडि जानुको अर्थ के हो त भनेर भन्दाखेरि चाहिँ बोल्न चाहिँ बोलेको स्थिति चाहिँ छैन, तर उसले के कुरालाई चाहिँ इङ्गित गर्दैछ भन्दाखेरि चाहिँ संसारभरिको जति पनि स्ट्राटेजिक लोकेसन्सहरू छन् ती स्ट्राटेजिक लोकेसन्सहरूलाई चाहिँ कुनै पनि हालतमा नछोड्ने खालको जुन स्पष्ट रूपमा चाहिँ यस अमेरिकन स्ट्राटेजीमा उल्लेख गरिएको छ। यसले गर्दाखेरि नेपाल मामलामा विशेष गरेर चाहिँ जुन तिब्बतमा चाहिँ तिब्बत उसको चाहिँ पोलिसी हो, त्यो पोलिसीलाई र चीनलाई रोक्नको लागि नेपाललाई चाहिँ अझ कसिलो रूपमा चाहिँ यसले लिँदैछ भन्ने कुरा चाहिँ करिब करिब चाहिँ यो स्ट्राटेजीले पनि त्यसतर्फ चाहिँ इङ्गित गरेको पक्कै पनि देखिन्छ। भने अर्को उसले चाहिँ खुलेरै के कुरा पनि चाहिँ भन्छ त भनेर भन्दाखेरि अमेरिकन चाहिँ यो पछिल्लो चाहिँ सुरक्षा रणनीतिले भन्दा संसारमा हामीसँग प्रतिस्पर्धा गर्न आउने जुनसुकै राष्ट्र हुन्छ त्यसलाई रोक्नको लागि जे पनि गर्न सकिन्छ भनेर चाहिँ जुन खालको कुराहरू उसले उल्लेख गरेको छ, यसले पक्कै पनि चाहिँ उसले जुनलाई चाहिँ पावरको रूपमा चाहिँ अन्डरस्ट्यान्ड गरेको छ, उसले पावरको रूपमा चाहिँ चीन र रसियालाई चाहिँ पावरको रूपमा अन्डरस्ट्यान्ड गरिरहेको छ। चीन र रसियालाई चाहिँ एउटा शक्ति केन्द्रको रूपमा उसले मानेको स्थिति छ भने अर्को चाहिँ भारतलाई चाहिँ उसले राम्रो सम्बन्ध चाहिँ विस्तार गर्दै भारतलाई चाहिँ आफ्नो एलाईको रूपमा चाहिँ लिन खोजिरहेको पनि देखिन्छ। र भारत चाहिँ हिजोदेखिको नै एलाई भएको कारणले गर्दाखेरि यदि भारत इमान्दारीका साथ क्वाड्रिलेटरल जुन एलायन्सेस छ त्यसलाई अगाडि बढाउँदै विशेष गरेर साउथ चाइना सी र ताइवान पोलिसीमा चाहिँ ऊ स्पष्टताका साथ अगाडि आउँदै गर्दाखेरिमा भारतसँग चाहिँ दिगो चाहिँ आर्थिक सम्बन्धदेखि लिएर चाहिँ दिगो चाहिँ राजनीतिक सम्बन्धका साथ चाहिँ अगाडि जान सकिन्छ भनेर चाहिँ भारतको बारेमा उसले जुन नीति लिएको छ यसबाट स्पष्ट छ कि उसले भारतलाई एउटा शक्तिको रूपमा मानिरहेको स्थिति छैन, भारतलाई मात्रै एउटा चाहिँ के हो नै बजारको रूपमा चाहिँ उसले बुझेको चाहिँ देखिन्छ। र भने साउथ एसियामा चाहिँ उसले अमेरिकन वर्चस्वलाई चाहिँ कायम गरेर र अमेरिकाको उपस्थितिलाई चाहिँ लामो समय अगाडि लिएर जानको लागि कम्तीमा पनि भारत चाहिँ भरपर्दो एलाई हुन सक्छ अर्थात् भरपर्दो चाहिँ साथी हुन सक्छ भन्ने कुरा चाहिँ यो स्ट्राटेजीमा राखिएको छ। तर भारत चाहिँ इमान्दारीका साथ इन्डो पेसिफिक स्ट्राटेजी र क्वाड्रिलेटरल त्यो अमेरिका, जापान, इन्डिया र अस्ट्रेलियाको चाहिँ जुन चार देशीय चाहिँ उनीहरूको चाहिँ सैन्य चाहिँ एक हिसाबले भन्दाखेरि गठबन्धन हो, त्यसलाई चाहिँ बिस्तारै रूपमा अगाडि लिएर जाने र चीनलाई कुनै हदसम्म चाहिँ रोक्नको लागि चाहिँ जुन भारतलाई प्रयोग गर्ने उसको चाहिँ रणनीति हो, त्यो रणनीति आज पनि चाहिँ यो स्ट्राटेजीमा चाहिँ कायम भएको चाहिँ देखिन्छ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यो स्ट्राटेजीले दिएको के हो त भनेर भन्दा यसले चाहिँ यो जुन स्ट्राटेजी छ यो चाहिँ कुनै आइडियलिस्टिक अर्थात् चाहिँ कुनै आदर्शवादी भन्दा पनि यो एउटा चाहिँ व्यवहार र रियलिस्टिक अर्थात् प्राग्मेटिक र रियलिस्टिक चाहिँ छ, जसले गर्दाखेरि चाहिँ यसलाई एचिभ गर्न सकिन्छ भनेर भनिएको छ। र एउटा चाहिँ बडा व्यङ्ग्यात्मक जस्तो पनि लाग्छ, डोनाल्ड ट्रम्प चाहिँ एउटा पिस चाहिँ मेकर हुन् भन्ने हिसाबले चाहिँ करिब करिब 8वटा कन्फ्लिक्टलाई चाहिँ उनले रोक्ने प्रयत्न गरेको र ती 8वटा कन्फ्लिक्टमा चाहिँ पहिलो कार्यकालमा नै सन् 2017 देखिको चाहिँ जुन 20 को उनको कार्यकाल हो, अर्थात् 16 देखि 20 को चाहिँ जुन उनको कार्यकाल हो, त्यो कार्यकालमा नै चाहिँ अब्राहमिक एकर्ड गरेको अर्थात् चाहिँ तालिबानीहरूलाई अफगानिस्तान चाहिँ सुम्पिनको लागि चाहिँ जुन अरब एग्रिमेन्ट भएको थियो जसलाई चाहिँ अब्राहमिक एकर्ड भनेर भनिन्छ, त्यो एउटा चाहिँ पिसफुल चाहिँ पावर ह्यान्डओभर र चाहिँ पिसका लागि अर्थात् शान्तिका लागि गरिएको प्रयत्नको रूपमा चाहिँ व्याख्या गरिएको छ भने अर्को बाँकी 7वटामा चाहिँ विशेष गरेर कम्बोडिया र थाइल्यान्डको चाहिँ द्वन्द्वलाई न्यूनीकरण गरेको, कोसोभो र सर्बियाको द्वन्द्वलाई न्यूनीकरण गरेको, त्यस्तै डिआरसी र रुवान्डाको चाहिँ जुन कन्फ्लिक्ट छ, द्वन्द्व छ, त्यो द्वन्द्वलाई चाहिँ न्यूनीकरण गरेको, त्यस्तै पाकिस्तान र इन्डियामा चाहिँ जुन सिन्दुर 1 अन्तर्गत चाहिँ जुन पाकिस्तान र चाहिँ इन्डियाको बिचमा भएको चाहिँ जुन एउटा युद्धको स्थिति हो र युद्ध पनि भएको 2-3 48 घन्टा 72 घन्टा युद्ध पनि भएको, त्यो युद्धलाई चाहिँ रोकेको लगायत चाहिँ इजरायल र इरानको चाहिँ जुन कन्फ्लिक्ट छ त्यसलाई पनि चाहिँ न्यूनीकरण गरेको, इजिप्ट र इथियोपियाको कन्फ्लिक्ट, त्यस्तै गरेर चाहिँ अर्मेनिया र चाहिँ अजरबैजानको कन्फ्लिक्टलाई पनि न्यूनीकरण गर्नलाई डोनाल्ड ट्रम्पको अहम भूमिका रहेको भनेर एक हिसाबले भन्यो भने त्यो स्ट्राटेजीमा उल्लेख गरिएको छ। तर हाम्रा हिसाबले भन्दा गर्दाखेरि हामीले व्याख्या गर्दै गर्दाखेरिमा चाहिँ त्यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ उनको चाहिँ दस्तावेजको रूपमा चाहिँ राखिएको छैन। हामीले चाहिँ त्यसलाई चाहिँ व्यङ्ग्यात्मक रूपमा चाहिँ लिएका छौँ। किन भन्दाखेरि अमेरिकाले कोही शान्ति स्थापना गर्छ यो चाहिँ बडा दुर्लभ कुरा हो। किन भन्दाखेरि संसारमा जति पनि द्वन्द्व भइरहेका छन् कुनै न कुनै रूपमा अमेरिकाको चाहिँ हात हुन्छ, उसको हात नभइकन चाहिँ ती द्वन्द्वहरू चाहिँ अगाडि आइरहेका हुँदैनन् भन्ने कुरा हामीले बुझेकोले चाहिँ त्यो व्यङ्ग्यात्मक कुराहरू पनि त्यसमा उल्लेख गरिएको चाहिँ पाइन्छ। र महत्त्वपूर्ण रूपमा चाहिँ उनीहरूले चाहिँ केही सैद्धान्तिक आधारहरू अर्थात् चाहिँ अमेरिकन सेक्युरिटी स्ट्राटेजी 2025 को अर्थात् चाहिँ यो जुन पछिल्लो चाहिँ उनीहरूको सुरक्षा रणनीति हो त्यो सुरक्षा रणनीतिको चाहिँ के आधारमा चाहिँ तय गरिएको छ, त्यसका चाहिँ महत्त्वपूर्ण सैद्धान्तिक आधारहरू के छन् भनेर चाहिँ उनीहरूले महत्त्वपूर्ण सैद्धान्तिक आधारहरूलाई पनि उल्लेख गरेको छ। र ती सैद्धान्तिक आधारहरूलाई हामीले बुझ्दै गर्दाखेरिमा कम्तीमा त्यसले भोलि जुन विश्वको चाहिँ जुन एउटा अर्डर हो त्यो अर्डरलाई चाहिँ कुन रूपमा चाहिँ अप्ठ्यारो परिस्थितिमा पुर्याउँछ, अर्थात् चाहिँ जुन विश्व चाहिँ बदलावको स्थितिमा छ त्यो बदलावको स्थितिमा चाहिँ सम्भावित जोखिमहरू कस्ता हुन सक्छन् भन्ने कुराहरू पनि हामी त्यसबाट चाहिँ व्याख्या र विश्लेषण गर्न सक्छौँ। पहिलो चाहिँ संसारमा चाहिँ जुन शान्ति हो त्यो शान्ति चाहिँ अमेरिका बलियो भयो भने मात्रै चाहिँ कायम हुन्छ भन्ने कुरा चाहिँ उनीहरूको एउटा पहिलो प्रिन्सिपल चाहिँ देखिन्छ। दोस्रो चाहिँ यदि कसैले चाहिँ एलाइ हुन चाहन्छ, अमेरिकालाई समर्थन गर्छ भने चाहिँ त्यस्तोमा चाहिँ इन्टरभेन्सन नगर्ने अथवा चाहिँ त्यस्तोमा चाहिँ हस्तक्षेप नगर्ने अर्को चाहिँ उनीहरूको चाहिँ नीति लिएको चाहिँ देखिन्छ। भनेपछि अर्को चाहिँ यो जुन यथार्थको चाहिँ जुन दृष्टिकोण हो त्यो यथार्थको दृष्टिकोणमा चाहिँ बढीभन्दा बढी चाहिँ फ्लेक्सिबल हुने, अर्थात् चाहिँ अमेरिकाले चाहिँ जुन आफूलाई मन नपर्ने बित्तिकै गएर इन्टरभेन्सन हस्तक्षेप गर्थ्यो त्यो होइन कि चाहिँ त्यसलाई चाहिँ पहिलो चाहिँ डायलग थ्रु नै चाहिँ कम गर्न सकियो भने त्यो बेटर हुन्छ भन्ने खालको कुरा उनीहरूको चाहिँ प्रिन्सिपलमा चाहिँ देखिन्छ। अनि त्यसपछि गएर नेसन्सहरूको जुन प्राइमेसी हो त्यो प्राइमेसीलाई चाहिँ विशेष ख्याल गरिनेछ भनेर चाहिँ अलिकति चाहिँ सिद्धान्तमा चाहिँ परिमार्जित भएको जस्तो देखिन्छ। अनि अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो स्ट्राटेजीले चाहिँ के कुरालाई स्वीकार गरेको छ भनेर भन्दाखेरि चाहिँ कुनै पनि राष्ट्रको चाहिँ सम्प्रभुता र चाहिँ उसको चाहिँ जुन सम्मान हो त्यो सम्मान चाहिँ ख्याल गरिनेछ, यो सिद्धान्तमा अडिनेछ भनेर भनेको छ। अर्थात् चाहिँ हिजो मन नपर्ने बित्तिकै चाहिँ संसारको जुनसुकै राष्ट्रमा पनि चाहिँ जुन वा सहजै छिर्ने प्रयत्न थियो, पक्कै पनि चाहिँ ग्लोबल साउथको चाहिँ जुन इमर्जेन्स र चाहिँ डेभलपमेन्ट हो त्यसले गर्दाखेरि चाहिँ अमेरिकनहरूलाई चाहिँ सोच्न बाध्य बनाएको जस्तो चाहिँ देखिन्छ। तर त्यो यति भन्दै गर्दाखेरिमा पनि उसका चाहिँ जुन एउटा हस्तक्षेपकारी चाहिँ रणनीति हो त्यो हस्तक्षेपकारी रणनीति चाहिँ केही हदसम्म चाहिँ कमजोर भयो भन्ने कुरा पनि हामी यसबाट चाहिँ बुझ्न सक्छौँ। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ शक्तिको सन्तुलनलाई चाहिँ ख्याल गरिनेछ, अर्थात् शक्ति सन्तुलनको चाहिँ जुन सिद्धान्त हो शक्ति सन्तुलनको सिद्धान्तलाई चाहिँ विशेष जोड दिइनेछ। यसको अर्थ के हो भन्दाखेरि कुनै चाहिँ एउटा शक्ति आएर फेरि उसले चाहिँ संसारलाई डोमिनेसन गर्न खोज्छ भने चाहिँ त्यसलाई रोक्ने प्रयत्न नै उसको चाहिँ पहिलो प्राथमिकता हुनेछ भनेर चाहिँ उसले स्पष्ट रूपमा चाहिँ लेखेको पाइन्छ। र अर्को चाहिँ प्रो अमेरिकन चाहिँ जुन काम गर्नेहरू हुन्छन् तिनलाई चाहिँ विशेष महत्त्वका साथ हेरिनेछ भनेर चाहिँ यसमा बुझिएको छ। यसको अर्थ चाहिँ अलिकति फरक किसिमबाट पनि लगाउन सकिन्छ, तर त्यहाँ व्याख्या गरे अनुसार चाहिँ अमेरिकनको चाहिँ जसले हित चाहन्छ उसको हितलाई पनि चाहिँ विशेष ख्याल गरिनेछ भनेर भनेको छ। भने अर्को चाहिँ के हो भन्दाखेरि न्यायलाई चाहिँ विशेष ध्यान दिनेछ, अर्थात् फेयरनेस भनेर भनिएको छ। त्यो भने चाहिँ निष्पक्षतामा बढी जोड दिनेछ भनेर चाहिँ जुन उसले चाहिँ सैद्धान्तिक अवधारणा निर्माण गरेको छ, यसले कम्तीमा पनि अमेरिका पछि हच्केको हो कि भन्ने कुरा चाहिँ यसबाट पनि बुझ्न सकिन्छ। र अनि अर्को चाहिँ अमेरिकाभित्र चाहिँ उसको चाहिँ रणनीति के देखिन्छ भन्दाखेरि चाहिँ कम्पिटेन्सी र चाहिँ जुन मेरिट बेस्ड हो त्यसलाई नै चाहिँ अगाडि लिएर गइनेछ, न कि चाहिँ कुनै आस्थाका आधारमा अथवा चाहिँ कुनै विभिन्न प्रलोभनका आधारमा चाहिँ कम्पिटेन्सीलाई चाहिँ कम्प्रोमाइज गर्न सकिँदैन भन्ने खालको चाहिँ उसले जुन सैद्धान्तिक मान्यता स्थापित गरेको छ, यसले पक्कै पनि चाहिँ उसले चाहिँ आफ्नो क्वालिटी र चाहिँ मेरिटलाई ध्यान दिने नै छ भन्ने कुरा यसबाट चाहिँ हामी हेर्नेछौँ। र अब अमेरिकाको चाहिँ यो रणनीतिका चाहिँ प्राथमिकताहरू के के हुन् त?
हामीले त्यो प्राथमिकताहरूलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यो प्राथमिकताहरूलाई हेर्दाखेरिमा चाहिँ मूल रूपमा चाहिँ उनीहरूले चाहिँ जुन माइग्रेसन्स, विशेष गरेर चाहिँ लिगल इलिगल दुइटै खालको चाहिँ डकुमेन्टेड अनडकुमेन्टेड होइन, जुन माइग्रेसन्सको चाहिँ जुन आजको विश्वव्यापी रूपमा चाहिँ जुन एक खालको मुभमेन्ट नै चलेको छ, एक खालको चाहिँ लहर जुन चलिरहेको छ, त्यसलाई चाहिँ कम्तीमा पनि चाहिँ नियन्त्रण गरिनेछ भनेर चाहिँ उसले आफ्नो प्राथमिकतामा राखेको छ। अर्थात् अमेरिकामा चाहिँ जुन एउटा भोल्युमस चाहिँ इलिगल्ली चाहिँ जाने माइग्रेसन्सहरू र त्यसपछि गइसकेपछि इलिगल रूपमा चाहिँ जुन बस्ने चाहिँ प्रक्रियाहरू यो छ, त्यसलाई चाहिँ निस्तेज गरिनेछ भन्ने एउटा देखिएको छ भने लिगल्ली पनि धेरै हदसम्म चाहिँ टाइट गरिनेछ भन्ने खालको उसको रणनीति त्यसले चाहिँ देखाइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अमेरिकाले चाहिँ माइग्रेसन्सलाई चाहिँ आफ्नो प्राथमिकताको पहिलो क्षेत्रको रूपमा अर्थात् बसेसराईलाई चाहिँ प्राथमिकताको पहिलो क्षेत्रको रूपमा चाहिँ उसले लिएको चाहिँ देखिन्छ। त्यस्तै गएर चाहिँ अमेरिकनको र विश्वव्यापी रूपमा नै यो जुन कोर राइट्सहरू भनेर भनिन्छ, चाहे त्यो मानवाधिकार होस्, सामाजिक न्यायको होस् होइन, अनि समानताका चाहिँ यी जुन अधिकारहरू छन् यसलाई चाहिँ संरक्षण गरिन्छ भने चाहिँ सबैभन्दा चाहिँ स्वतन्त्रतालाई चाहिँ प्रत्याभूति गरिनेछ। त्यो अमेरिकामा मात्रै होइन, सकेसम्म विश्वलाई चाहिँ एउटा स्वतन्त्रताको चाहिँ स्थितिमा लिएर जानको लागि उसको रणनीतिले चाहिँ उल्लेख गरेको पक्कै पनि पाइन्छ। त्यस्तै गएर अर्को चाहिँ जुन बर्डन हो अमेरिकाको, त्यो बर्डन अमेरिकाले मात्रै लिने होइन। यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ जुन नेटोमा चाहिँ उसले खर्च गरिरहेको छ त्यो नेटोमा चाहिँ अब अमेरिकाले मात्रै खर्च गर्ने होइन। अर्थात् चाहिँ नेटोमा चाहिँ संलग्न भएका जति पनि चाहिँ राष्ट्रहरू छन्, अर्थात् नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन्स भनेर जुन सैन्य गठबन्धन छ, त्यो सैन्य गठबन्धनमा जति पनि संलग्न भएका राष्ट्रहरू छन्, अब 2% चाहिँ उनीहरूको जिडिपी होइन कि चाहिँ 5% जिडिपी उनीहरूले चाहिँ खर्च गर्नुपर्ने, जसले गर्दाखेरि अमेरिकाको चाहिँ जुन भार हो त्यो भार चाहिँ कम हुने र त्यसपछि गएर चाहिँ अरू राष्ट्रहरूले पनि चाहिँ सुरक्षामा चाहिँ बढी खर्च गर्नुपर्छ भन्ने खालको एउटा मान्यता स्थापित हुने भन्ने कुरा पनि उसको सुरक्षा रणनीति अन्तर्गत चाहिँ देखिएको छ। त्यसै गरेर उसले चाहिँ जहाँ जहाँ चाहिँ जुन जुन राष्ट्रहरूलाई नेटोमा मात्र होइन, जुन जुन राष्ट्रहरूलाई चाहिँ उसले चाहिँ सुरक्षाको चाहिँ कस्ट अथवा खर्च चाहिँ बेहोरेको छ, त्यसमा तिनै राष्ट्रहरूले नै चाहिँ अब खर्च बेहोर्नु पर्ने भनेर चाहिँ विशेष गरेर जापान र साउथ कोरियालाई चाहिँ अब आफ्नो चाहिँ सेक्युरिटीको लागि आफैले नै खर्च गर्नुपर्ने हुन्छ। अर्थात् त्यसको चाहिँ जुन कपासिटी चाहिँ बढाउने कुरा हो, त्यो क्षमता बढाउने कुरामा चाहिँ आफै नै लाग्नुपर्छ भनेर चाहिँ यो सुरक्षा नीतिले रणनीतिले चाहिँ उल्लेख गरेको कारणले गर्दाखेरि सायद जापान पनि अब त्यस दिशातर्फ जानुपर्ने र साउथ कोरिया दक्षिण कोरिया पनि त्यस दिशातर्फ जानुपर्ने भन्ने कुराको चाहिँ त्यस्तै यसले देखाइरहेको छ। त्यसपछि गएर अर्को चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ उसले चाहिँ आर्थिक सुरक्षालाई नै भनेको छ। यदि अमेरिकाको चाहिँ आर्थिक सुरक्षा भयो भने उसले मागालाई चाहिँ अर्थात् चाहिँ उसको चाहिँ जुन नारा हो त्यो अमेरिका ग्रेट अगेन भन्ने जुन नारा हो त्यो नारालाई चाहिँ सुरक्षित गर्न सकिन्छ भनेर चाहिँ उसले लिएको चाहिँ देखिन्छ भने अर्को चाहिँ ब्यालेन्स ट्रेड, विशेष गरेर चाहिँ सन्तुलित व्यापारको कुराहरू लिएको छ। त्यस्तै गएर चाहिँ क्रिटिकल सप्लाइजहरू, विशेष गरेर त रेयरिङ अर्थ मिनरल्सहरू भए होइन, जुन चाहिँ अमेरिकालाई चाहिँ विशेष गरेर एमआइसीका लागि अति नै आवश्यक पर्ने चाहिँ मिनरल्सहरू, ती मिनरल्स लिनको लागि चाहिँ उसले चाहिँ विशेष गरेर चाहिँ पहल गर्ने कुराहरूमा चाहिँ दिइरहेको पाइन्छ भन्दाखेरि चाहिँ अब अमेरिका पुनः इन्डस्ट्रियलाइजेसन्स रिइन्डस्ट्रियलाइजेसन्स, जसको अर्थ के हो भन्दाखेरि अमेरिका त लामो समय झन्डै 8 दशक भयो उसले उत्पादन गर्न छोडेको थियो, अथवा चाहिँ औद्योगिकरणले चाहिँ अमेरिकन चाहिँ जुन इन्भाइरोमेन्ट हो त्यसलाई चाहिँ असर गर्ने भएकोले चाहिँ उत्पादन र फोहोरका कामहरू चाहिँ ग्लोबल साउथतिर गर्ने र त्यसपछि गएर त्यहाँबाट चाहिँ उत्पादन भएका वस्तुहरू लिएर जाने उसको रणनीति थियो। अब त्यसलाई परिवर्तन गर्दै यसपटकको चाहिँ सेक्युरिटीले जुन स्ट्राटेजी छ त्यसले चाहिँ मूल रूपमा पुनः औद्योगिकरणको दिशातर्फ अमेरिका जान्छ भनेर चाहिँ उसले उल्लेख गरेको पाइन्छ। त्यसै गएर चाहिँ यो जुन डिफेन्स इन्डस्ट्रियल चाहिँ जुन उसको बेसहरू छ, त्यो डिफेन्स इन्डस्ट्रियल बेसका लागि आवश्यक पर्ने चाहिँ जुन तेल हो, त्यसपछि गएर ग्यास हो, कोल भयो अनि न्युक्लियरहरू उसले जहाँबाट चाहिँ जसरी लिएर आएको थियो त्यसलाई निर्बाध रूपमा ल्याउनको लागि चाहिँ उसले जुनसुकै हिसाबसम्म पनि जान सक्ने कुराहरू चाहिँ यसमा चाहिँ उल्लेख गरिएको चाहिँ पाइन्छ। र त्यसै गएर चाहिँ उसले चाहिँ अमेरिकाको चाहिँ जुन ग्लोबल चाहिँ फाइनेन्सियल डोमिनेसन छ, अर्थात् चाहिँ अमेरिकन चाहिँ जुन वित्तीय संस्थाहरू छन् जिनीहरूको जुन संसारभरिको प्रभाव हो त्यसलाई निरन्तर रूपमा चाहिँ अगाडि लिएर जाने र त्यसमा चाहिँ जुन डिडोलराइजेसनको प्रोसेसमा चाहिँ संसार गइरहेको छ त्यो डिडोलराइजेसनको प्रोसेसलाई रिगेन गर्ने, अर्थात् चाहिँ फेरि पनि त्यसतर्फ चाहिँ उन्मुख हुने भनेर चाहिँ उसले जुन आर्थिक चाहिँ नीतिहरूलाई चाहिँ स्पष्टका साथ उल्लेख गरेको छ। ती आर्थिक नीतिहरूमा चाहिँ खासै त्यति धेरै चाहिँ परिवर्तनहरू पाइएको चाहिँ पाइँदैन, तर महत्त्वपूर्णहरू चाहिँ रिइन्डस्ट्रियलाइजेसनदेखि लिएर चाहिँ घरेलु उत्पादकत्वमा चाहिँ वृद्धि गर्ने चाहिँ जुन उसको चाहिँ रणनीति हो त्यो रणनीतिमा आएको परिवर्तनको रूपमा यसलाई बुझ्नुपर्ने चाहिँ देखिन्छ। किन भन्दाखेरि ग्लोबल साउथले अमेरिकाले जे भन्छ त्यही मान्दिन भन्ने कुराहरू त्यो करिब करिब ब्रिक्सको चाहिँ पछिल्लो विशेष गरेर हामीले 23, 24 र 25 का यी तीनवटा डिक्लेरेसनलाई चाहिँ हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने हामी त्यसबाट चाहिँ के स्पष्ट हुन सक्छौँ भन्दाखेरि अब ग्लोबल साउथले चाहिँ अमेरिकाले जे भन्छ त्यो मान्ने पक्षमा छैन र अमेरिकाको रणनीति चाहिँ सम्पूर्ण ग्लोबल साउथले बुझिसकेको अवस्थामा कुनै पनि राष्ट्र चाहिँ अमेरिकाको चाहिँ पिछलग्गु हुँदै गर्दाखेरि चाहिँ 10 चोटि सोच्नुपर्छ भनेर चाहिँ उल्लेख गरिएको पक्कै पनि देखिन्छ। र आजको चाहिँ यो संवादमा चाहिँ अमेरिकाले चाहिँ अब रिजन कसरी तोकेको छ त भनेर भन्दाखेरि चाहिँ उसले जुन रूपमा चाहिँ हिजो रिजनलाई चाहिँ तोकिरहेको थियो त्यो तोकेका रिजनहरूमा चाहिँ केही रणनीतिक परिवर्तनहरू गरेको चाहिँ पक्कै पनि देखिन्छ। त्यो रणनीतिक परिवर्तन गरेको कुराहरूलाई चाहिँ मूल रूपमा चाहिँ हेर्दै गर्दाखेरिमा उसको चाहिँ प्राथमिकता चाहिँ अब वेस्टर्न हेमिस्फियर, यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनभने यसलाई बुझ्यौँ भने पक्कै पनि अबको विश्व कतातर्फ जाँदैछ भन्ने कुराहरू हामी मोरलेस चाहिँ क्लियर हुन सक्छौँ। सो उसको वेस्टर्न हेमिस्फियर भन्ने बित्तिकै चाहिँ त्यसलाई चाहिँ उसले युरोपमा राख्न नि सक्छ पनि, युरोपलाई राख्न नि सक्छ, नराख्न पनि सक्छ। तर महत्त्वपूर्ण कुरा के भने वेस्टर्न हेमिस्फियरमा चाहिँ उसले हेरेको चाहिँ नर्दन र साउदर्न हेमिस्फियर भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् उत्तरी अमेरिका र चाहिँ जुन दक्षिणी अमेरिका अथवा ल्याटिन अमेरिका छ, अब उसको चाहिँ पोलिसी भनेको चाहिँ त्यतातिर सिफ्ट भएको, अर्थात् दक्षिणी अमेरिकाको जुन मोनरो डक्ट्रिन बमोजिम जसरी भेनेजुएलामा चाहिँ उसले कब्जा गर्ने चाहिँ प्रयत्नहरू गरिरहेको छ, जसलाई चाहिँ प्रतिवाद गर्दै रुस र चीनले चाहिँ भेनेजुएलालाई चाहिँ साथ दिइरहेको स्थिति छ। यस्तो परिस्थितिमा चाहिँ अब उसले चाहिँ विश्वलाई चाहिँ जुन पावरको रूपमा चाहिँ रुस र चीनलाई उसले जुन पावर भन्यो, उसले चाहिँ वेस्टर्न हेमिस्फियर भनेर विशेष गरेर साउदर्न हेमिस्फियरमा चाहिँ तिमीहरूले इन्टरभेन्सन नगर, यो मेरो पकेट क्षेत्र हो, त्यसकारण चाहिँ अब म विश्वको चाहिँ नेता भन्दा पनि म अब वेस्टर्न हेमिस्फियरको नेता हो। अर्थात् चाहिँ यसले के इन्डिकेसन गर्छ भन्दाखेरि अमेरिकाको आजको हैसियत भनेको विश्वयुद्ध हुनुभन्दा अगाडिको हैसियत, अर्थात् विश्वयुद्ध हुनुभन्दा अगाडि के थियो त भन्दाखेरि चाहिँ ग्लोबल लिडरको रूपमा चाहिँ ब्रिटिस र फ्रेन्चहरू थिए, अर्थात् चाहिँ सुपर पावरको रूपमा चाहिँ ब्रिटिस र फ्रेन्च थिए, अमेरिका चाहिँ रिजनल पावर मात्रै थियो। र आज अमेरिकाको यो चाहिँ वेस्टर्न हेमिस्फियरको चाहिँ जुन उसले बडा जोडतोडका साथ र धेरै चाहिँ यो स्ट्राटेजीको अंश उसले यहीँ नै खर्च गरेको स्थिति छ। अर्थात् लेखाइलाई हेर्दाखेरिमा पनि हामी बुझ्न सक्छौँ कि चाहिँ अमेरिका अब पश्चिमतिर मात्रै आफ्नो ध्यान केन्द्रित गर्ने खालको कुरालाई चाहिँ पहिलो चाहिँ रिजनका हिसाबले चाहिँ उसले आफूलाई चाहिँ त्यहाँनिर केन्द्रित गरेको चाहिँ यो पछिल्लो रणनीतिले चाहिँ देखाइरहेको छ। त्यस्तै गएर चाहिँ अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ के देखिन्छ भनेर भन्दाखेरि एसियालाई हेर्दै गर्दाखेरिमा एसियाको चाहिँ जुन इकोनोमी चाहिँ भाइब्रेन्ट भएर अगाडि आइरहेको छ, त्यसबाट चाहिँ कसरी म्याक्सिमम चाहिँ बेनिफिट लिन सकिन्छ भन्ने खालको कुरामा पनि उसको रणनीति बोलेको चाहिँ पक्कै देखिन्छ। भने अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ इन्डियालाई चाहिँ एज अ चाहिँ इकोनोमिक पार्टनर र क्वाड्रिल्याटरलको चाहिँ पार्टनरको रूपमा अथवा इन्डो पेसिफिकको पार्टनरको रूपमा चाहिँ उसले चाहिँ यो अहिलेको जुन रणनीतिमा राखेको छ, सायद यसले चाहिँ अब इन्डिया र अमेरिकाको बिचको चाहिँ जुन ट्यारिफ टेन्सन्सहरू हो त्यो ट्यारिफ टेन्सन्सहरू चाहिँ न्यूनीकरणतर्फ जान्छ जस्तो चाहिँ यसबाट देखिन्छ। यसले चाहिँ इन्डिया र अमेरिकाको चाहिँ जुन सम्बन्ध हो त्यो सम्बन्ध चाहिँ थप चाहिँ सहजीकरण हुँदै जाने चाहिँ यो स्ट्राटेजी डकुमेन्टले चाहिँ देखाइरहेको छ। र यसै बमोजिमको चाहिँ मार्क रुबियोदेखि लिएर चाहिँ लबेरेसम्मको चाहिँ वक्तव्यलाई चाहिँ हामीले हेऱ्यौँ भने त्यसतर्फ इन्डिकेसन्स गरेको चाहिँ पक्कै पनि देखिन्छ। र अनि अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ उसले उठाएको विषयको हो भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ सिङ्गल कम्पिटिटर्सहरूको डोमिनेसनलाई चाहिँ सहिँदैन भनेर भनेको छ। अर्थात् चाहिँ चीनको चाहिँ जुन आर्थिक चाहिँ प्रगति र एक हिसाबले भन्यो भने चीन 2025मा चाहिँ पहिलो चाहिँ आर्थिक शक्तिको रूपमा चाहिँ आइसकेको कुरालाई चाहिँ घुमाउरो भाषाले चाहिँ उसले अमेरिकाले चाहिँ स्वीकार गरिसकेको स्थिति छ। यसबाट के बुझ्न सकिन्छ भने अमेरिकाको चाहिँ जुन एउटा चाहिँ आर्थिक चाहिँ जुन विकास र सामरिक विकासले चाहिँ संसारलाई भोलि फेरि उसले चाहिँ नियन्त्रण गर्न खोज्यो भने त्यसमा चाहिँ द्वन्द्व हुन सक्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण रूपमा उठाएको देखिन्छ। भने अर्को चाहिँ अमेरिकालाई चाहिने चाहिँ जुन रेयर अर्थ मिनरल्सहरू र त्यसपछि गएर विशेष गरेर चाहिँ यो टेक्नोलोजीमा चाहिँ युज हुने चाहिँ चिप्सहरूको प्रडक्सन गर्ने जुन ताइवान पोलिसी हो, त्यो ताइवान पोलिसीलाई चाहिँ महत्त्वका साथ उसले लिएको र ताइवानलाई चाहिँ ताइवान टापुमा चाहिँ यदि कतैबाट चाहिँ हस्तक्षेप हुन्छ भने त्यसमा क्वाड्रिलेटरल इन्डो पेसिफिक स्ट्राटेजी र इभन साउथ चाइना सी र चाहिँ साउथ इस्ट एसियन चाहिँ देशहरूमा भएका उसका बेस क्याम्पहरू यो निरन्तर रूपमा चाहिँ मोनिटरिङ गर्ने छ भनेर चाहिँ जसरी चाहिँ साउथ चाइना चाहिँ पोलिसी र चाहिँ तपाईँको चाहिँ इस्टर्न चाहिँ चाइनाको चाहिँ सी पोलिसी जुन छ त्यो सी पोलिसीलाई चाहिँ विशेष प्राथमिकता साथ राखेको चाहिँ यसमा देखिन्छ। अब अर्को चाहिँ यो स्ट्राटेजीको चाहिँ किन भनेर चाहिँ उसले केही प्रश्नहरूको उत्तर दिएको पक्कै पनि छ। यो के का लागि त भन्दाखेरि चाहिँ सैन्य हस्तक्षेपलाई चाहिँ कतैबाट हुन्छ भने चाहिँ त्यसलाई रोक्नको लागि, त्यसपछि गएर ताइवानको जुन उसको नीति छ त्यसलाई कन्टिन्यू गर्नको लागि, अनि त्यसपछि गएर साउथ चाइना सीलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ नियन्त्रण लिन सकिन्छ कि भनेर चाहिँ उसले यो रणनीति निकालेको देखिन्छ भने साउथ कोरिया र चाहिँ जापानमा उसले जुन खालको स्पेन्ड गरिरहेको छ त्यसलाई चाहिँ अब झिक्ने, अर्थात् त्यहाँ खर्च नगर्ने, सैन्यमा अथवा चाहिँ तिनीहरूको सेक्युरिटीमा चाहिँ खर्च नगर्ने, ती राष्ट्रहरू आफैले नै खर्च गरून्, त्यसका लागि पनि यो एउटा रणनीति चाहिँ लिएर आउनु परेको भनेर उसले आफ्नो तर्क राखिरहेको छ भने यो चाहिँ मूल रूपमा चाहिँ डिफेन्स र सेक्युरिटीमा चाहिँ यो कन्सन्ट्रेट हुनेछ। अर्थात् यो पोलिसी भनेको चाहिँ प्रतिरक्षा र चाहिँ सुरक्षाका लागि चाहिँ यो महत्त्वपूर्ण, विशेष गरेर अमेरिकालाई कतैबाट पनि चाहिँ चुनौती आउँछ भने त्यो चुनौतीलाई रोक्नको लागि गरिएको भनेर उसले चाहिँ आफूले राखेको स्थिति चाहिँ देखिन्छ। भनेपछि यसबाट चाहिँ अझ हामीले चाहिँ थपको के कुराहरू गर्न सक्छौँ त भनेर भन्दाखेरि चाहिँ उसले पक्कै पनि आफ्नो चाहिँ चिन्ता जाहेर गरेको छ युरोपमा, र युरोपको जुन सिभिलाइजेसन चाहिँ ध्वस्त भएर गएको छ त्यो युरोपको सिभिलाइजेसन्सको चाहिँ ध्वस्त हुँदै जानुमा चाहिँ युरोपले चाहिँ जुन पछिल्लो समयमा आफूले चाहिँ लिनुपर्ने चाहिँ रणनीतिहरू हो त्यो रणनीति लिन नसकेको कारणले गर्दाखेरि युरोप चाहिँ थप जिम्मेवार होस् भन्ने खालको चाहिँ अमेरिकनहरूको चाहिँ यो सुरक्षा रणनीतिले चाहिँ महत्त्वपूर्ण रूपमा उठाएको चाहिँ पक्कै पनि पाइन्छ। र त्यसमा पनि विशेष गरेर चाहिँ युरोपियनहरूको जसरी चाहिँ इकोनोमिक डाउनफल भइरहेको छ, यसो हेर्दाखेरि विश्वको चाहिँ कुल चाहिँ जुन जिडिपी हो त्यो जिडिपीमा चाहिँ सन् 1990मा युरोपले 25% कन्ट्रिब्युट गर्थ्यो भने त्यो आजसम्म आइपुग्दा गर्दाखेरि 14%मा चाहिँ जुन झरेको स्थिति छ, यसले पक्कै पनि युरोप चाहिँ इकोनोमिक चाहिँ क्राइसिसतिर जाँदैछ, अर्थात् चाहिँ डाउनफलतिर जाँदैछ भन्ने कुरा चाहिँ यो रणनीतिले दिएको र चाहिँ युरोपलाई पनि चाहिँ विशेष सेन्टरको रूपमा लिएको चाहिँ देखिन्छ। भने अर्को युरोपको बारेमा चाहिँ यो स्ट्राटेजीले महत्त्वपूर्ण रूपमा चाहिँ के टिप्पणी गरेको छ भन्दाखेरि चाहिँ युरोपियन चाहिँ राष्ट्रहरू अथवा युरोपियन युनियनले अन्डरमाइन the political liberty, राजनीतिक स्वतन्त्रतालाई चाहिँ सङ्कुचन बनाएको छ, अर्थात् त्यसलाई चाहिँ त्यति ध्यान दिइरहेको छैन र सम्प्रभुता अनि त्यसपछि गएर चाहिँ जुन युरोपको चाहिँ माइग्रेसन पोलिसी हो यसले के गरेको छ भने युरोपको चाहिँ जुन कन्टिनेन्ट हो त्यो कन्टिनेन्टमा थप चाहिँ जुन द्वन्द्वको स्थिति हो, अर्थात् चाहिँ त्यहाँनिरभित्रको चाहिँ जुन अस्थिरता र अराजकताको स्थिति हो त्यसको महत्त्वपूर्ण कारणको रूपमा युरोपको बारेमा चाहिँ अमेरिकन स्ट्राटेजीले भनेको पाइन्छ। त्यस्तै गरेर चाहिँ युरोपियन राष्ट्रहरूले चाहिँ विशेष गरेर त्यहाँका चाहिँ जुन अलिक शक्तिशाली राष्ट्र हुन् त्यो पनि चाहिँ सेक्युरिटी काउन्सिलमा भएका राष्ट्रहरूले चाहिँ जुन स्वतन्त्र अभिव्यक्तिमा, वाक स्वतन्त्रतामा चाहिँ जुन सेन्सरसिप नियन्त्रण गर्ने चाहिँ जुन प्रयत्नहरू गरिरहेको छ र त्यसपछि गएर विपक्षीहरू, राजनीतिक विपक्षीहरूलाई चाहिँ जुन खालको चाहिँ दबाउने प्रयत्नहरू गरिरहेको छ र त्यो जसरी चाहिँ युरोपको चाहिँ जन्मदर चाहिँ घटेर गइरहेको स्थिति छ, यो सबैले चाहिँ के देखाउँछ भनेर भन्दाखेरि चाहिँ युरोपको चाहिँ नेसनल आइडेन्टिटिज अर्थात् चाहिँ उसको राष्ट्रिय पहिचान र चाहिँ उसको आत्मविश्वास चाहिँ कमजोर भएर गएको स्थितिलाई चाहिँ यसले इन्डिकेसन गरेको छ। त्यसकारण चाहिँ युरोपले चाहिँ आफ्नो चाहिँ जुन सिभिलाइजेसन्स हो, विशेष गरेर चाहिँ एङ्ग्लो सेक्सनको चाहिँ जुन एउटा ओरिजिन हो, जुन एउटा उत्पत्ति हो, पश्चिमी सभ्यताको जुन उत्पत्ति हो युरोप भनेको चाहिँ त्यो आफ्नो सभ्यतालाई चाहिँ उसले पुनर्जागरण गर्न नसक्दै गर्दाखेरिको युरोपको भविष्यको बारेमा चाहिँ जबरजस्त रूपमा चाहिँ उसले कुरा उठाएको चाहिँ देखिन्छ। भने अर्को चाहिँ उसले के देखिन्छ भन्दाखेरि मिडल इस्टमा चाहिँ विशेष गरेर चाहिँ अरब राष्ट्रहरूसँग चाहिँ उसले पछिल्लो समयमा गरेको चाहिँ व्यापारदेखि लिएर चाहिँ विभिन्न ट्रिटिजहरू, त्यसपछि गएर चाहिँ इजरायलको चाहिँ जुन पोलिसिजहरू, त्यो त्यसलाई चाहिँ उसले के भनेको छ भने अमेरिकाको चाहिँ जुन अरबको चाहिँ बर्डन के अरे यो मिडल इस्टको चाहिँ बर्डन हो अर्थात् चाहिँ भार हो, त्यो भार चाहिँ त्यतैतिर चाहिँ कम पन्साउँदै कम गर्ने प्रयत्न गरिरहेको कुराहरू देखिन्छ। भने अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ उसले रिजनकै कुराहरू गर्दै गर्दाखेरिमा जुन अफ्रिका चाहिँ प्रायद्वीप हो, त्यो अफ्रिका महादेशमा चाहिँ उसले हिजोसम्म चाहिँ एडबेस चाहिँ डेभलपमेन्टको कुराहरू गर्थ्यो, अर्थात् अनुदानमा आधारित चाहिँ अथवा वैदेशिक अनुदानमा आधारित चाहिँ जुन उसको चाहिँ डेभलपमेन्ट पोलिसी थियो अमेरिकनहरूको अफ्रिकालाई लिएर, अब त्यसबाट उनीहरू सिफ्ट भएर चाहिँ अब इन्भेस्टमेन्ट अर्थात् चाहिँ लगानी गर्ने र चाहिँ अफ्रिकाको चाहिँ विकास गर्ने र त्यसबाट चाहिँ अमेरिकन चाहिँ हितलाई पनि चाहिँ सुरक्षा गर्ने चाहिँ जुन रणनीतिमै चाहिँ सिफ्ट भएको छ, पक्कै पनि चाहिँ यो अफ्रिकनहरूको लागि चाहिँ बडो महत्त्वपूर्ण चाहिँ कुरा हो। किन भन्दाखेरि अफ्रिकाका विगत चाहिँ दुई दशकमा जुन आफूलाई जबरजस्त रूपमा चाहिँ अगाडि लिएर आयो, पश्चिमाहरूको लगानीलाई चाहिँ पश्चिमाहरूको चाहिँ जुन सहयोग हो त्यो सहयोगलाई न्यूनीकरण गर्दै विकास प्रक्रियामा जसरी अगाडि बढ्यो, त्यसले अमेरिकनहरूलाई पनि अफ्रिकाको चाहिँ नीति चाहिँ बदल्नको लागि चाहिँ त्यसले महत्त्वपूर्ण चाहिँ भूमिका खेल्यो भन्ने कुराहरू चाहिँ हामी यो यसबाट चाहिँ पाउँछौँ। भनेपछि विश्व बदलावमा गइसकेको छ, अमेरिकाले पनि स्वीकारिसक्यो कि अब हामी विश्वको एकमात्र महाशक्ति राष्ट्र जुन हो युनिपोलर वर्ल्ड हो त्यो चाहिँ छैनौँ भन्ने कुरा चाहिँ उनले स्वीकार गरेको चाहिँ स्थिति पक्कै पनि यो पछिल्लो चाहिँ सुरक्षा रणनीतिले चाहिँ अभिव्यक्त गरेको चाहिँ देखिन्छ। भने यसलाई चाहिँ विशेष गरेर अमेरिकाको चाहिँ जुन सुरक्षा रणनीति हो, अमेरिकाको चाहिँ जुन वान वर्ल्ड अर्डर हो, त्यसलाई चुनौती दिँदै ब्रिक्स राष्ट्रहरूले चाहिँ विगत चाहिँ केही समयदेखि विशेष गरेर एक दशकमा चाहिँ निकै नै चाहिँ ग्लोबल साउथलाई चाहिँ अगाडि लिएर जानको लागि चाहिँ विभिन्न रूपमा चाहिँ सङ्गठित हुने प्रयत्नहरू पनि गरे। त्यसलाई भत्काउनको लागि चाहिँ अमेरिकाले हर किसिमको प्रयत्नहरू पनि गर्यो। तर पछिल्लो समय जुलाई 6 मा चाहिँ जुन ब्राजिलको रियो the जेनेरियोमा ब्रिक्स राष्ट्रहरूको चाहिँ जुन सम्मेलन भयो, त्यो सम्मेलनको मूल नारा नै के थियो त भन्दाखेरि strengthening global south cooperation for more inclusive and sustainable governance. अब अर्थात् चाहिँ ग्लोबल साउथ भनेर चाहिँ जुन चाहिँ राष्ट्रहरूलाई छुट्याइएको छ हैन, ती ग्लोबल साउथका राष्ट्रहरू भनेका आज मूल रूपमा चाहिँ ब्रिक्स राष्ट्रहरू, विशेष गरेर चाहिँ ब्रिक्स भन्ने बित्तिकै त्यही 5वटा राष्ट्रहरू हुने, त्यसमा चाहिँ थप 11 त्यसपछि 16 राष्ट्रहरू थपिने क्रम र त्यो एउटा व्यापक रूपमा चाहिँ वैकल्पिक विश्व व्यवस्था निर्माण गर्ने क्रम अन्तर्गत चाहिँ चलेकोमा चाहिँ पछिल्लो चाहिँ जुन ब्राजिलमा भएको सम्मेलनको चाहिँ जुन नारा हो त्यो भनेको चाहिँ ग्लोबल साउथलाई चाहिँ बलियो बनाउने, विशेष गरेर चाहिँ सस्टेनेबल गभर्नेन्स र चाहिँ त्यो समावेशी अर्थात् चाहिँ त्यहाँ कोही पनि नछुटुन्, अर्थात् चाहिँ त्यो हिसाबले हेर्दै गर्दाखेरिमा के देखिन्छ भनेर भन्दाखेरि चाहिँ अमेरिकाको पछिल्लो रणनीतिले के भन्छ भनेर भन्दाखेरि संसारभरिको समस्याको चाहिँ टाउको दुखाइ अमेरिका अब रहेन भनेर जुन कुरा भन्यो, त्यो भन्दै गर्दाखेरिमा ग्लोबल साउथले के भन्यो, ग्लोबल साउथमा चाहिँ आबद्ध हुने कुनै पनि चाहिँ राष्ट्रहरू छन्, कोही पनि छुट्नु हुँदैन, अर्थात् चाहिँ समावेशी चाहिँ जुन बढी से बढी चाहिँ समावेशी गर्ने र चाहिँ सहयोग ग्लोबल साउथको चाहिँ जुन सहयोग हो त्यसलाई आदान प्रदानलाई चाहिँ अर्थात् चाहिँ व्यापक बनाउने र बाँकी चाहिँ अब गभर्नेन्सको चाहिँ जुन खालको इन्स्टेबिलिटी छ त्यसलाई हटाउँदै चाहिँ एउटा दिगो चाहिँ गभर्नेन्सको स्थितिमा चाहिँ लिएर जाने जुन खालको चाहिँ उसले नारा राख्यो, त्यो नाराका चाहिँ झन्डै झन्डै टोटलमा चाहिँ 126वटा चाहिँ डिक्लेरेसन पोइन्टहरू छन्, उसले घोषणा गरेका 126वटा पोइन्ट छन्। ती सबैलाई चाहिँ यहाँनिर व्याख्या र विश्लेषण गर्दाखेरि लामो हुने भएकोले चाहिँ अमेरिकन स्ट्राटेजीले मूल रूपमा चाहिँ उसको चाहिँ जुन भ्यालु सिस्टम हो त्यो पुरानो नै भ्यालु सिस्टम छ, तर उसले चाहिँ अब चाहिँ सुपर पावरको रूपमा रहेन भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। र त्यहाँनिर चाहिँ विशेष गरेर चाहिँ जुन ग्लोबल साउथको चाहिँ मौलिक चाहिँ संस्कृति हो, त्यसको चाहिँ आफ्नो चाहिँ मौलिक चाहिँ जुन पना हो, त्यो मौलिक पनालाई चाहिँ अमेरिकन स्ट्राटेजीले स्वीकार गर्दैन। अर्थात् चाहिँ अमेरिकन भ्यालु सिस्टम नै लिएर जाने, त्यो भ्यालु सिस्टमलाई चाहिँ स्वीकार गर्दैन। भनेपछि ग्लोबल साउथले के भन्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन संस्कृति हो, जुन हाम्रो रहनसहन परम्परा, त्यो नै चाहिँ हाम्रो दिगो विकासको चाहिँ एउटा आधार हो। हाम्रो ज्ञान प्रणाली नै चाहिँ हाम्रो चाहिँ दिगो विकास र चाहिँ हामीलाई प्रगति गर्ने चाहिँ एउटा माध्यम हो। त्यसले गर्दाखेरि चाहिँ कल्चरल चाहिँ नेसनलिजम र कल्चरल फाउन्डेसन्स र कल्चरल कोअपरेसन जुन मूल कुराहरू चाहिँ त्यो ब्रिक्स अन्तर्गत चाहिँ लेखिएको छ, त्यसमा पनि एउटा चाहिँ बुँदालाई चाहिँ मैले यहाँनिर चाहिँ व्याख्या गरेँ, जुन हाम्रा लागि र भोलि चाहिँ ग्लोबल साउथका जति पनि चाहिँ देशहरू छन्, विशेष गरेर एसिया उदाउँदै गर्दाखेरिमा चाहिँ एसियाको चाहिँ अब डेभलपमेन्टको चाहिँ फ्रेमवर्क कस्तो हुने भन्ने कुरा चाहिँ हामीले ब्रिक्सको घोषणापत्रबाट चाहिँ लिनुपर्ने हुन्छ। र ब्रिक्सको घोषणापत्रमा चाहिँ पहिलो कुरा के भनिएको छ त भनेर भन्दाखेरि चाहिँ strengthening multilateralism and reforming global governance. यसको अर्थ के हो भन्दा अब एकल ध्रुवीय होइन, मल्टिल्याटरलिजम होइन, यो बहुध्रुव र बहु चाहिँ राष्ट्रहरूवादतर्फ चाहिँ जाने, अर्थात् चाहिँ सेयर्ड फ्युचर भने चाहिँ साझा भविष्यका लागि सबै चाहिँ एक ठाउँमा आउने जुन खालको चाहिँ नीति चाहिँ यो ब्रिक्स नेसनहरू लिएका छन्, यसले त्यसका लागि चाहिँ कम्तीमा पनि चाहिँ ग्लोबल गभर्नेन्स, त्यसमा चाहिँ चाहे WHO को होस्, युएनको होस् होइन, अनि त्यसपछि गएर अरू जति पनि चाहिँ ग्लोबल गभर्नेन्सका एजेन्सिजहरू छन् त्यसमा पूर्ण रूपमा चाहिँ रिफर्म हुनुपर्ने हुन्छ। र यिनले उठाएको कुरा किन पनि जायज छ भनेर भन्दाखेरि चाहिँ भारत जस्तो चौथो चाहिँ इकोनोमी भइसकेको राष्ट्रलाई आज पनि सेक्युरिटी काउन्सिलको मेम्बरसिप दिइएको छैन भनेपछि चाहिँ पक्कै पनि त्यसलाई रिफर्म गर्नुपर्छ भन्ने कुरा त त्यसबाट पनि स्पष्ट हो। त्यस्तै ब्राजिल पनि आज चाहिँ सशक्त रूपमा ल्याटिन अमेरिकाको राष्ट्र हो, जहाँ चाहिँ सेक्युरिटी काउन्सिलमा उसको प्रतिनिधित्व छैन। प्रतिनिधित्व कसको छ त? तिनै साना राष्ट्रहरू, चाहे चाहिँ बेलायत नै भनौँ, चाहे त्यो फ्रान्स भनौँ होइन, यिनीहरूको चाहिँ प्रतिनिधित्व भएको चाहिँ देखिन्छ। यसले के देखाउँछ भने ग्लोबल गभर्नेन्सको रिफर्मलाई चाहिँ बडो जोरदारका साथ लिनुपर्छ भन्ने कुराहरू देखिन्छ। र अनि अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा उठाएको के हो त भन्दाखेरि चाहिँ जुन चाहिँ विश्वव्यापी रूपमा चाहिँ अशान्त भएको स्थिति छ, यसलाई चाहिँ शान्तिको बाटोतर्फ रूपान्तरण गर्ने र त्यसका लागि सुरक्षा र चाहिँ अन्तर्राष्ट्रिय चाहिँ स्थिरता यसतर्फ चाहिँ विशेष गरेर चाहिँ जोड दिने भनेर चाहिँ जुन ब्रिक्स सम्मेलनले चाहिँ यो मूल रूपमा चाहिँ जुन यो कल्चरल कन्स्ट्रक्टको कुराहरूमा उठाइरहेको छ, यो कुराहरू भनेका चाहिँ वास्तवमा चाहिँ हामी जस्ता साना राष्ट्रहरूका लागि पनि चाहिँ अत्यन्त महत्त्वपूर्ण कुराहरू हुन्। भने अर्को चाहिँ combating climate change and promoting sustainable fair and inclusive development, अर्थात् चाहिँ जुन ग्लोबल साउथको चाहिँ चुनौतीको रूपमा चाहिँ यो जलवायु परिवर्तनका कुराहरू आइरहेका छन्, यो जलवायु परिवर्तनको चाहिँ जुन चुनौतीहरू छन्, यो चुनौतीहरूलाई सामना गर्नको लागि कम्तीमा पनि चाहिँ ब्रिक्स राष्ट्रहरू चाहिँ एक ठाउँमा बसेर चाहिँ सम्भावित चुनौतीहरूलाई सामना गर्नुपर्छ र एउटा चाहिँ दिगो विकासको तर्फ अगाडि जानुपर्छ भनेर चाहिँ उल्लेख गरेको पाइन्छ। भने अर्को सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ partnership for promotion of human social and cultural development भनेर चाहिँ उनीहरूले जुन कुरा गरेका छन्, यसमा महत्त्वपूर्ण रूपमा चाहिँ उठाइएको विषय के हो त भन्दाखेरि चाहिँ जुन बर्थ रेट चाहिँ घटेर गइरहेको छ त्यसलाई चाहिँ फेरि पनि अगाडि लिएर जाने, अर्थात् चाहिँ आज संसारको सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ जन्मदरमा चाहिँ गिरावट आउने र जुन चाहिँ ग्लोबल साउथको जन्मदर छ त्यो जन्मदरलाई कायम राख्दै जन्मदरलाई चाहिँ कम्ती भने अगाडि लिएर जाने र त्यसले चाहिँ मूल रूपमा चाहिँ प्रोडक्टिभ पपुलेसनको प्रोडक्सन र त्यसपछि गएर कन्ज्युमरहरूको पनि प्रोडक्सन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ जबसम्म चाहिँ जन्मदरमा चाहिँ विशेष ख्याल गरिँदैन तबसम्ममा चाहिँ हाम्रो ग्लोबल साउथको चाहिँ जुन भविष्य त्यो भविष्य चाहिँ बडो चुनौतीपूर्ण छ भनेर चाहिँ भनिएको स्थिति छ। भने अर्को के हो भने जुन तीव्रतर गतिमा चाहिँ भाइब्रेन्ट इकोनोमीमा चाहिँ बसाइ सर्ने क्रमहरू भइरहेको छ, त्यसका लागि कम्तीमा पनि चाहिँ ब्रिक्स राष्ट्रमा संलग्न राष्ट्रहरूले चाहिँ विकास निर्माणलाई चाहिँ अगाडि लिएर जाँदै, आर्थिक विकासलाई अगाडि लिएर जाँदै, औद्योगिकरणलाई अगाडि लिएर जाँदै र महत्त्वपूर्ण चाहिँ समावेशी विकासलाई अगाडि लिएर जाँदै कम्तीमा नि युवाहरूलाई चाहिँ त्यहीँ गर्ने र त्यहीँ अवसर प्राप्त स्थिति निर्माण गर्नु पनि अर्को ध्येय हो भनेर चाहिँ यसलाई हेरिएको चाहिँ देखिन्छ। भने अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ वुमेन इम्पावरमेन्ट, जुन अमेरिकन सेक्युरिटी स्ट्राटेजीमा चाहिँ छैन, जुन कुरा चाहिँ ब्रिक्स राष्ट्रहरूले उठाइरहेको छ भने अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ यो जुन कल्चरल हेल्थको रूपमा चाहिँ मात्रै उठाइरहेको स्थिति छ भने ग्लोबल साउथले के भन्छ भन्दाखेरि चाहिँ स्वास्थ्य सबैका लागि है। त्यसले गर्दाखेरि स्वास्थ्यमा चाहिँ व्यापार भन्दा पनि स्वास्थ्यमा एउटा सेवाका भावले चाहिँ कम्तीमा ती सरकारहरूले चाहिँ आम चाहिँ महिला स्वास्थ्यदेखि लिएर चाहिँ विशेष गरेर निडी पिपुलहरू जो गरिब पिपुलको चाहिँ स्वास्थ्य हो त्यो स्वास्थ्यलाई विशेष प्राथमिकताका साथ अगाडि बढाउने चाहिँ जुन नीति लिएको छ त्यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ हेर्नुपर्ने देखिन्छ। भने अर्को चाहिँ महत्त्वपूर्ण कुरा उसले के उठाएको छ भने अबको शिक्षा भनेको व्यवहारिक शिक्षा हो। व्यवहारिक शिक्षातर्फ चाहिँ विशेष ध्यान दिने, त्यसमा पनि विशेष गरेर चाहिँ टेक्निकल भोकेसनल एजुकेसन्सलाई चाहिँ एउटा प्राथमिकताका साथ अगाडि लिएर जानुपर्छ भन्ने खालको महत्त्वपूर्ण रूप चाहिँ ब्रिक्सले चाहिँ उठाइरहेको छ, जुन कुरा चाहिँ अमेरिकन स्ट्राटेजीमा चाहिँ हामी पाउँदैनौँ। भनेपछि अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ कल्चरल इन्डस्ट्री हो है। किन भन्दाखेरि कल्चरल इन्डस्ट्रीले नै चाहिँ ग्लोबल साउथको विशेष गरेर ब्रिक्स नेसन्सहरूको समृद्धिलाई हासिल गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ जोरदारका साथ चाहिँ उठाइरहेको स्थिति छ, जुन कुरा चाहिँ अमेरिकन स्ट्राटेजीसँग कहीँ कतै पनि चाहिँ मेल खाँदैन। किन भन्दाखेरि चाहिँ कल्चरल चाहिँ टुरिज्म भनेर चाहिँ हामी नेपालमा पनि भनेर भन्छौँ, तर कल्चरल टुरिज्म भन्दै गर्दाखेरिमा चाहिँ हामीले मुक्तिनाथदेखि लिएर कालीगण्डकीको सभ्यता सकाउँदै गर्दाखेरि हामीले कल्चरल टुरिज्मको के हासिल गर्ने होइन, पशुपतिनाथको चाहिँ टुरिज्मको कुराहरू गर्दै गर्दाखेरिमा चाहिँ त्यसलाई कसरी व्यवस्थापन गरेर अगाडि लिएर जाने भन्ने कुराहरूमा हामीसँग कुनै नीति पनि छैन। यदि हामीले पशुपतिनाथमा सहज रूपमा चाहिँ करिब विश्वभरिका 1.25 खर्ब चाहिँ हिन्दूहरूको एउटा आस्थाको केन्द्र पशुपतिनाथलाई चाहिँ हामीले ती हिन्दूहरूलाई आउने खालको चाहिँ जुन सहजता र उनलाई चाहिँ आवासदेखि लिएर त्यो जुन व्यवस्था गर्न नसक्दै गर्दाखेरिमा त्यो टुरिज्मलाई जुन प्रमोसन गरिएको छैन, ब्रिक्स नेसनले त्यसलाई चाहिँ महत्त्वका साथ चाहिँ उठाइरहेको स्थिति छ। भनेपछि चाहिँ अब हामीले चाहिँ बुझ्नुपर्ने के हो त भनेर भन्दाखेरि चाहिँ विकासका लागि चाहिँ सांस्कृतिक चाहिँ जुन आधारभूत चाहिँ स्तम्भहरू छन् त्यसको बढी से बढी सदुपयोग गर्ने भन्ने कुराहरू नै हो। यसको एउटा चाहिँ पछिल्लो उदाहरण राम मन्दिर बनिसकेपछि झन्डै झन्डै चाहिँ उत्तर प्रदेशको जिडिपीमा चाहिँ त्यसले 5% चाहिँ कन्ट्रिब्युसन गर्दो रहेछ। भनेपछि चाहिँ कल्चरल टुरिज्मले चाहिँ कुन तहमा चाहिँ विकास गर्दो रहेछ भन्ने एउटा अनुपम उदाहरण चाहिँ त्यो देखिन्छ भने त्यस्तै गएर चाहिँ महाकुम्भको चाहिँ स्नान सँगसँगै चाहिँ त्यहाँबाट चाहिँ जुन खालको इकोनोमी चाहिँ उसले गेन गरेको छ त्यो अर्को चाहिँ कल्चरल चाहिँ जुन फाउन्डेसन्स हो त्यसलाई पनि यस विषयमा चाहिँ उल्लेख गरेको चाहिँ देखिन्छ। भनेपछि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि ग्लोबल साउथ पछाडि पर्नुमा चाहिँ टेक्नोलोजी, साइन्स होइन, त्यसपछि गएर कम्युनिकेसन यो कुराहरूमा अथवा चाहिँ न्यारेटिभ बिल्डिङ र त्यसलाई चाहिँ व्यापक रूपमा चाहिँ संसारभर लिएर जान नसक्नु र न्यारेटिभ वारमा चाहिँ पछाडि पर्नुको कारणले गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ समस्या आएको हो भनेर चाहिँ जुन कुराहरू चाहिँ स्वीकार गरेको छ। यस कारण चाहिँ कम्तीमा पनि एजुकेसन, साइन्स अनि त्यसपछि गएर कल्चर र कम्युनिकेसनमा चाहिँ विशेष प्राथमिकता साथ ब्रिक्सले चाहिँ आफ्नो घोषणामा चाहिँ उल्लेख गरेको चाहिँ पाइन्छ। त्यस्तै गएर चाहिँ खेल संस्कृतिलाई हेर्दै गर्दाखेरिमा चाहिँ हामीले परम्परागत चाहिँ जुन खेल हो ती खेलहरूलाई पनि पुनर्रिभाइभ गर्दै चाहिँ कम्तीमा त्यसलाई संस्कृतिसँग जोडेर र त्यसलाई चाहिँ एउटा पहिचानसँग चाहिँ जोडेर अगाडि लिएर जान सकिन्छ, त्यसतर्फ पनि विकास गर्नुपर्छ भनेर चाहिँ जुन कुरा उल्लेख गरिएको छ यो।
कुनै न कुनै रूपमा चाहिँ हामीले सांस्कृतिक राष्ट्रवादसँग चाहिँ यसलाई जोडेर हेऱ्यौँ भने चाहिँ अतियुक्ति नहोला। त्यस्तै गएर चाहिँ प्रोडक्टिभ इम्प्लोइमेन्ट भनेर भनिएको छ, अर्थात् चाहिँ जुन युवा हो, जुन ऊर्जा हो, त्यसलाई चाहिँ रोजगार, स्वरोजगार अथवा इन्टरप्रेन्योरसिपको स्थिति चाहिँ निर्माण गर्नै पर्ने हुन्छ। त्यसका लागि चाहिँ कल्चर एउटा सबैभन्दा महत्त्वपूर्ण चाहिँ कडीको रूपमा पनि साबित हुन सक्छ भन्ने खालको कुरा देखिएको छ। भने अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उसले ब्रिक्सले के उठाएको छ भन्दाखेरि म्युचुअल रेस्पेक्ट। यो कुरा चाहिँ हामीले कहाँनिर तुलना गर्नुपर्छ भने अमेरिकन स्ट्राटेजीमा म्युचुअल रेस्पेक्ट भन्ने हुँदैन। त्यहाँनिर चाहिँ अमेरिकनलाई चाहिँ सबैले मान्नुपर्ने र उसले डन्डा चलाउँदै गर्दाखेरि सबैले स्वीकार गर्नुपर्छ भन्ने चाहिँ जुन मान्यता हो त्यसलाई तोड्दै चाहिँ म्युचुअल रेस्पेक्ट। संसारमा कुनै पनि ठुलो र सानो राष्ट्र भन्ने हुनु हुँदैन, उसको चाहिँ प्रतिष्ठा सबैभन्दा ठुलो कुरो हुन्छ, उसको सोभरेन्टी सबैभन्दा ठुलो कुरा हुन्छ। त्यस कारण चाहिँ हरेक चाहिँ राष्ट्रहरूको बिचमा चाहिँ म्युचुअल चाहिँ रेस्पेक्ट हुनुपर्छ, होइन, त्यो पारस्परिक चाहिँ सम्मान हुनुपर्छ भन्ने कुरा चाहिँ उठाइएको छ। भने अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ भ्रातृत्व र सहयोग, यो पनि सँगसँगै हुनुपर्छ भनेर भनिएको छ। त्यस्तै गएर चाहिँ ब्रिक्स राष्ट्रहरूले चाहिँ विविधताको सम्मान गर्नुपर्छ, किनभने ग्लोबल साउथ भनेको चाहिँ विविधतापूर्ण हो। भनेपछि चाहिँ एसिया भनेको चाहिँ विविधताको चाहिँ एउटा पुँजी हो, पुञ्ज हो। त्यसले गर्दाखेरि एसियाको चाहिँ जुन विविधता छ, अफ्रिकाको विविधता जुन छ, त्यस्तै गरेर ल्याटिन अमेरिकाको विविधता जुन छ, यो चाहिँ पुँजीका रूपमा चाहिँ यसलाई लिएर यो पुँजी मार्फत नै चाहिँ ग्लोबल साउथको चाहिँ विकास हुन सक्छ भन्ने खालको चाहिँ कुरा उठाएको छ। भने बाँकी कार्यक्रमका हातमा चाहिँ विशेष गरेर चाहिँ युथ पब्लिक पोलिसिज यो चाहिँ जरुरी छ। किन भन्दाखेरि जुन तहको चाहिँ मुभमेन्टहरू चाहिँ ग्लोबल्ली चाहिँ भएको छ, ती मुभमेन्टहरूलाई चाहिँ ध्यानमा राख्दै गर्दाखेरि चाहिँ युवाको सार्वजनिक नीति भनेको चाहिँ जरुरी छ भनेर चाहिँ फोकस गरिएको छ। भने अर्को महत्त्वपूर्ण चाहिँ घर भनेको चाहिँ एफोर्डेबल हुनु पर्यो। त्यो चाहिँ हामी कहाँ पनि त्यति नै लागु हुन्छ। किन भन्दाखेरि काठमाडौँमा यदि कसैले घर किन्न चाहन्छ भने चाहिँ त्यो एफोर्डेबल नै छैन। मिडल क्लास र चाहिँ लो क्लासकोले चाहिँ त्यो सपना मात्रै हुने स्थितिमा जुन पुगेको छ त्यसलाई चाहिँ नियमन र नियन्त्रण गर्नुपर्ने चाहिँ देखिन्छ। भने अर्को चाहिँ महिलाको चाहिँ आर्थिक चाहिँ सहभागिता भनेको चाहिँ ग्लोबल साउथको एउटा चुनौती हो। त्यसलाई प्रवर्धन गर्दै चाहिँ महिलाहरूलाई चाहिँ आर्थिक लिडरको रूपमा चाहिँ अगाडि लिएर आउनको लागि विशेष कार्यक्रमको पनि चाहिँ घोषणा गरिरहेको स्थिति चाहिँ पाइन्छ। भने अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो जुन जति पनि चाहिँ समस्याहरू छन् यसमा चाहिँ गभर्मेन्ट, सिभिल सोसाइटी लगायत र इन्टरनेसनल कोअपरेसन यसलाई चाहिँ कम्प्रिहेन्सिभ डायलग मार्फत चाहिँ अगाडि लिएर जान सकिन्छ भन्ने कुराहरू राखिएको छ। भने र अन्त्यमा के भनिएको छ भने ब्रिक्स राष्ट्रहरूको सदस्यलाई चाहिँ अब व्यापक रूपमा चाहिँ विस्तार गर्दै गएर वैकल्पिक विश्व व्यवस्था चाहिँ जुन स्थापनाको चाहिँ प्रक्रिया छ त्यो प्रक्रियालाई चाहिँ अब छिट्टै नै चाहिँ कार्यरूपमा चाहिँ लिएर आउनुपर्ने र त्यसलाई चाहिँ कार्यरूपमा लिएर आउनको लागि त्यसका जति पनि टेक्निकल पाटाहरू छन् त्यो ब्रिक्स राष्ट्रको चाहिँ टास्क फोर्सले चाहिँ काम गर्दै अब विश्व बदलिएको सन्देश चाहिँ 6 जुलाई सन् 2025बाट चाहिँ रियो the Janeiro डिक्लेरेसनले चाहिँ दिएको पक्कै पनि देखिन्छ। भनेपछि अब नेपालका लागि के अवसर छ त? अब हामी संक्षेपमा चाहिँ नेपाल अवसरहरूलाई हेरौँ कि आज हामी चाहिँ जुन परिस्थितिमा छौँ त्यो परिस्थिति भनेको कस्तो हो त भन्दाखेरि दुईवटा भीमकाय हाम्रा छिमेकीहरू छन्। यी छिमेकीहरूको चाहिँ मूल्य पद्धति, यी छिमेकीहरूसँगको चाहिँ हाम्रो चाहिँ जुन खालको सुमधुर सम्बन्ध हुनुपर्ने हो त्यसलाई हामीले कहीँ न कतै लत्याउँदै हामी चाहिँ आकाशको छिमेकीसँग चाहिँ भर पर्दै गर्दाखेरिमा चाहिँ आकाशको छिमेकीको चाहिँ जुन खालको चाहिँ एउटा खुम्चिने चाहिँ परिस्थिति चाहिँ निर्माण भएको छ, भोलिको दिनमा चाहिँ पक्कै पनि हामीले हाम्रो छिमेकीसँगको विशेष सम्बन्धलाई कायम गर्न सकेनौँ भने पक्कै पनि चाहिँ हामीले जुन तहको चाहिँ विकास र प्रगति अगाडि गर्ने भनेर भनिरहेका छौँ त्यो कुराहरू चाहिँ रोकिने स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अब अहिलेको चाहिँ अमेरिकन चाहिँ जुन स्ट्राटेजी हो त्यो सेक्युरिटी स्ट्राटेजी र ब्रिक्सको जुन डिक्लेरेसनले हो यो डिक्लेरेसनका बिचमा यी दुईटालाई हामीले छलफल गर्दै गर्दाखेरि हामी अब कहीँ न कतै चाहिँ ब्रिक्सको कित्तामा चाहिँ उभिनको लागि पृष्ठभूमि चाहिँ हामीले निर्माण गर्न सकेनौँ भने पक्कै पनि चाहिँ हामी ठुलो अप्ठ्यारो परिस्थितिमा चाहिँ जान्छौँ भन्ने कुरा करिब करिब चाहिँ यसबाट निश्चित नै छ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा, जुन आज हामीले भ्यालु सिस्टमहरू बोकेका छन्, जुन गभर्नेन्स, जुन इकोनोमिक पोलिसी, जुन सोसियल पोलिसी डिस्कोर्सेसहरू हामीले लिएर आएका छौँ, यसबाट चाहिँ के हामी साँच्चै नै अगाडि जान सक्छौँ त? जुन आजको हाम्रो चाहिँ शासकीय स्वरूप छ, जुन हाम्रो चाहिँ राजनीति छ, हैन, यसले चाहिँ हामी अगाडि जान सक्छौँ त? ठुलो प्रश्नहरू उठाइरहेको छ। ब्रिक्स राष्ट्रहरू ग्लोबल साउथ एकतर्फ चाहिँ उनीहरूले आफ्नो जबरजस्त रूपमा चाहिँ उपस्थिति देखाइरहेको छ र आफूलाई दस्तावेजीकरण गरिरहेको छ भने हामी कहीँ न कतै चाहिँ कहाँ उभिने कहाँ टेक्ने भन्ने खालको चाहिँ जुन परिस्थितिमा छौँ। र विशेष गरेर अमेरिकन रणनीतिलाई हेर्दै गर्दाखेरिमा स्ट्राटेजिक लोकेसनहरू कुनै पनि छोडिँदैन भनेर चाहिँ उसले जुन कुरा उल्लेख गरेको छ, हामी त्यसबाट चाहिँ कसरी बच्ने र कसरी चाहिँ हामी छिमेकी मैत्री हुने हामीले सोच्नै पर्नेछ। र यसका लागि पक्कै पनि धेरै पटक बोलियो, फेरि पनि बोल्नुपर्ने हुन्छ, हामीले निषेधको राजनीति गर्नु हुँदैन। हामीले निषेधको राजनीति गर्दै गर्दाखेरिमा हामी बिचमा चाहिँ विभाजन हुँदै गर्दाखेरिमा चाहिँ आज भूराजनीतिका कारणले गर्दाखेरि शक्ति राष्ट्र, त्यो पनि विशेष गरेर पश्चिमाहरूले जुन तहमा चाहिँ नेपाललाई नियन्त्रणमा लिने चाहिँ प्रयत्न भयो र नियन्त्रणमा लिएर जुन अस्थिरता, नियन्त्रित अस्थिरतातर्फ चाहिँ लिएर जाने जुन प्रयत्न भइरहेको छ, यसले हाम्रो चाहिँ जुन स्थिर राजनीति, विकास, प्रोस्पेरिटी अगाडि जाने हो, ती कुराहरूमा चाहिँ बाधित छ भन्ने कुरा चाहिँ अब आम नेपालीले पनि चाहिँ बुझ्नुपर्ने चाहिँ स्थिति आएको छ। त्यसतर्फ हामी सचेत हुनै पर्ने हुन्छ। र जुन खालको चाहिँ शासन पद्धति हामीकमा चाहिँ चलिरहेको छ, यो शासन पद्धतिले चाहिँ हामीलाई कहीँ पनि पुर्याउँदैन भन्ने कुरामा पनि अब बुझ्नुपर्नेछ। त्यसकारण चाहिँ एकपटक हाम्रो चाहिँ ब्रिक्स नेसन्सले चाहिँ जुन खालको चाहिँ फ्रेमवर्क तयार गरेको छ, त्यसतर्फ पनि हामीले बहस गर्ने, त्यसतर्फ पनि चाहिँ हामीले सोच्ने र नेपालको सुदूर भविष्य, यसको सोभरेनिटी, यसको इन्टिग्रिटी र त्यसपछि गएर चाहिँ आम नेपालीहरूको चाहिँ जुन नेपाललाई चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ जुन चाहना हो, त्यसलाई पुरा गर्नको लागि कम्तीमा पनि हामीले चाहिँ अमेरिकन रणनीतिलाई चाहिँ आलोचनात्मक रूपमा हेर्नै पर्ने हुन्छ भने चाहिँ हामीले ब्रिक्सको चाहिँ जुन डिक्लेरेसन हुन्छन् त्यो डिक्लेरेसन्सहरूलाई पनि हाम्रो सांस्कृतिक राष्ट्रवाद, हाम्रो चाहिँ आफ्नो चाहिँ ज्ञान प्रणाली र हाम्रो आफ्नो रहनसहन परम्परा र चाहिँ हाम्रो चाहिँ जुन सामाजिक एकता हो त्यो सामाजिक एकतालाई चाहिँ अनन्तकालसम्म चाहिँ लिएर जानको लागि चाहिँ हाम्रा जे धरोहर हुन् ती धरोहरहरूलाई चाहिँ बोक्नको लागि चाहिँ हामी हिचकिचाउनु पनि हुँदैन। यहाँ अग्रगमन र प्रतिगमनका नाममा चाहिँ धेरै कुराहरू हुने गरेका छन्। के हो अग्रगमन, के हो प्रतिगमन? आज जेनजी मुभमेन्टले देश अगाडि जाऊ है, देश अगाडि बढ भनेर भन्दाखेरि फेरि फर्केर चाहिँ हामी चाहिँ त्यो एउटा कोमामा पुगिसकेको चाहिँ यति नराम्रोसँग च्यातिएको संविधानलाई फेरि हामी बिउताउने प्रयत्नतिर गइरहेका छौँ। र पछिल्लो समयमा त के देखिन्छ भन्दाखेरि राजनैतिक दलमा पनि त्यसमा पनि हिजोका चाहिँ दुई महत्त्वपूर्ण राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र चाहिँ नेकपा एमाले संसद पुनर्स्थापनातर्फ चाहिँ जाने भनेर चाहिँ जुन कुराहरू चाहिँ गर्न लागिरहेका छन्, सायद यो एउटा प्रतिगमनको सबैभन्दा चाहिँ महत्त्वपूर्ण कडीको रूपमा चाहिँ हामीले त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसमा अगाडि जाने हो। अब अमेरिकन स्ट्राटेजी अनुसार चाहिँ हामीले के कति बेनिफिट लिन सक्छौँ, हामीले त्यो बेनिफिट पनि लिने हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ ब्रिक्स नेसन्सहरूले जुन फ्रेमवर्क दिएको छ त्यो फ्रेमवर्कमा हामीले अब गृह कार्य गरेर ढिलो नगरिकन भोलि यो देशलाई ठिक ढङ्गबाट अगाडि लिएर जानको लागि त्यो फ्रेमवर्कमा पनि काम गर्नुपर्ने स्थिति छ। किन भन्दाखेरि हाम्रा दुईवटै छिमेकीहरू ब्रिक्स नेसन्सको लिडर हुन्। ती लिडरहरूलाई चाहिँ हामीले म्याक्सिमम चाहिँ नेपालको विकास प्रक्रियामा चाहिँ कसरी सदुपयोग गर्ने र नेपालले कसरी चाहिँ तिनीहरूबाट बढी से बढी फाइदा लिने र नेपालको स्वार्थलाई चाहिँ पूर्ति गर्ने भन्ने तर्फ चाहिँ हामीले अबको कार्यहरू गर्नुपर्ने हुन्छ। न कि चाहिँ हामीले पश्चिमाहरूले चाहिँ जुन लादिएको चाहिँ शासन व्यवस्था छ, जुन खालको चाहिँ शासकीय स्वरूपहरू छ, जुन खालको न्यायिक व्यवस्था छ, जुन खालको ब्युरोक्रेसी छ, यो टोटल रिफर्मको कुराहरू चाहिँ अहिलेको आवश्यकता हो र आजको युवाले पनि त्यो कुरा खोजिरहेकोले युवाको त्यो भावनालाई चाहिँ प्रतिबिम्बित गर्नको लागि पनि कम्तीमा पनि हामी सबै सचेत भएर त्यसतर्फ अगाडि बढ्नुको विकल्प छैन। आजलाई यति भन्दै यहाँहरूबाट चाहिँ बिदा हुन्छु। धन्यवाद।